हेलिकप्टर लिएर जानुहुन्छ, ठक्क रोक्नुहुन्छ, सरर चारजना मान्छेले घेर्छन्, नमस्कार सर भन्यो, सलाम ठोक्यो, हेलिकप्टर चढ्यो, स्वाइँ आयो। त्यो जुन ठाउँमा पीडित छ त्यो ठाउँमा तपाईँहरू पुग्नु भएको छ? छैन नि। यस्ता राजनीतिक दललाई राजनीतिक दल मानिँदैन। कुन दिन यो जडै लाएर उखालिन्छ, जडै लाएर।
आमूल परिवर्तन भनेको त डेढ डेढ वर्षमा चार चारवटा सरकार परिवर्तन हुने व्यवस्था रहेछ। यस्तो व्यवस्था चाहिँ परिवर्तन हुनुपर्छ भन्दा पनि नेपाली जनताले दिँदैनन् भन्नुहुन्छ तपाईँ।
25 वर्षसम्म घिच्ने, अदालतको दलाल बनेर घिच्ने, कालो कोट लगाएर, अनि आएर 55 वर्षमा आएर 60 वर्षमा आएर सर्वोच्चको न्यायाधीश हुने, 5 वर्ष न्यायालयमा भएको नभएको काम गर्ने अनि पेन्सन खाएर बस्ने। यस्तो नि सुशासन हुन्छ? यो सुशासन हो? ल भनिदिनुहोस्, यो हो सुशासन? तपाईँहरूले मात्रै जान्नु भएको छ, तपाईँहरूले मात्रै पढ्नु भएको छ, हामीले पढाएको छैन, हामीले जानेको छैन। गजब कुरा गर्नुहुन्छ तपाईँहरू बा।
ऋणै ऋणमा थुप्रेको छ देश, होइन? अर्का ऋण काटेर ल्याएर मैले घिउ र भात खाएँ भनेर हुन्छ, घिउ किनेर खाने हो कि आफैले उत्पादन गरेर खाने हो त?
रातारात चाहिँ एउटा कोठामा बसेर हामी गरेर ल त 3 महिना हेरौँ न, यहीँबाट भन्छु म, यो सरकार गठबन्धन भएर 3 महिना देखाओस् न। कुरो उही हो, थैली यत्रै छ, जसले बोके पनि त्यही थैली।
इमान्दारीपूर्वक भनिदिनुहोस् है, हामीलाई सत्ता चाहिएको हो, सरकार चाहिएको हो,
एउटा कुरा मैले अघि एकैचोटि तपाईँले बाढी पनि, पहिरो पनि, हुरी पनि, आगलागी पनि, बाघ भालु पनि एकैचोटि सम्हाल्न सक्ने तपाईँको त्यो घरमुली नभए जस्तै
दुईटा मिल्ने अहिले काले काले मिलेर ठाउँ के हो त?
हस् हस् हस्, thank you.
यही नै हो त परिवर्तन भने, यही हो चाहेको।
दर्शकवृन्द नमस्कार, म दिनेश सुवेदी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रमको लगातारको श्रृङ्खलामा हामी अघिल्लो पल्ट र आज पनि यो देशले खोजेको विकल्प के हो, देशको लागि साँच्चै नयाँ विकल्पको आवश्यकता परेको हो, अहिलेको व्यवस्था अहिलेको प्रणालीमा हामीले सुधार गर्नुपर्ने अवस्था हो, उक्त विषयमा आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। यहाँहरूले देख्नु भएको छ 2079 मक्सिर 4 गते चुनाव भएको थियो। चुनाव भएको आज 19 महिना बितेको छ। 19 महिनामा यो देशमा 4 पल्ट त सरकार परिवर्तन भएको छ। प्रधानमन्त्रीले 5 पल्ट विश्वासको मत लिनुपर्ने अवस्था भयो। नेपालमा किन यस्तो लगातारको अवस्था, त्रुटि कहाँ छ, के के सुधार गर्नुपर्ने हो, के गरियो भने नेपाल सही ट्र्याकमा आउन सक्छ, सही गतिमा आउन सक्छ, कमी कमजोरी ककसको हो? आज हामी यिनै विषयमा केन्द्रित रहेर कार्यक्रममा छलफल गर्नेछौँ। प्रस्तुत कार्यक्रममा मञ्चमा बोल्नको लागि दुईजना व्यक्तित्वहरू हुनुहुन्छ र यहाँ नागरिकहरू उपस्थित हुनुहुन्छ। हामीले आमन्त्रण गरेका अतिथिहरू र हामीले आमन्त्रण गरेका नागरिकहरूलाई हामी माननीय नागरिक भनेर सम्बोधन गर्छौँ र माननीय वक्ता भनेर हामी सम्बोधन गर्छौँ र आम नागरिकहरू पनि माननीय हुन्, उहाँहरूलाई माननीय भन्नुपर्छ भन्ने हाम्रो अभियान पनि हो। प्रस्तुत कार्यक्रममा माननीय वक्ता मुक्ति प्रधान उपस्थित हुनुभएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। उहाँ एकीकृत नेकपा माओवादीका केन्द्रीय सदस्य, नेता एवं कानुन विभागका प्रमुख हुनुहुन्छ। उहाँ प्रखर वक्ता समेत हुनुहुन्छ। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ डाक्टर गोविन्दराज पोखरेल। उहाँ पनि प्रखर वक्ता हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्ष समेत हुनुहुन्छ। साथमा मित्र प्रकाश अधिकारी हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी प्रस्तुत कार्यक्रममा उपस्थित हुनुभएका माननीय नागरिकहरूलाई हामी हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। माननीय वक्ता मुक्ति प्रधानतिर म जान चाहन्छु। मुक्ति प्रधानज्यू, भर्खरै पनि कांग्रेस र एमाले गठबन्धन गर्ने भएका छन्। कांग्रेस र एमाले गठबन्धन कुन आधारमा गर्न खोजेका छन् भन्दा यो देशको संविधानमा अब परिवर्तन गर्नुपर्नेछ। यो संविधान रहेसम्म, यो संविधानका केही धाराहरू सुधार नगरेसम्म मुलुकमा अस्थिरता उत्पन्न भइरहन्छ।
त्यो हुनाले अब हामी संविधान संशोधन गर्नको लागि कांग्रेस र एमाले मिल्ने हो र नयाँ सरकारको गठबन्धन पनि गर्ने हो र हामीले राष्ट्रिय सरकारको आह्वान पनि गरेका छौँ भनेर कांग्रेस र एमाले भनिरहेका छन्। भनेको अहिलेको नयाँ सरकार परिवर्तनको आधार भनेको कांग्रेस र एमाले यो देशमा संविधान परिवर्तनको एजेन्डालाई लिएर अगाडि बढेका छन् र त्यसलाई आधार बनाएका छन्। कार्यक्रमको सुरुमा म त्यसै प्रसङ्गमा जान्छु। हामीले के नेपालको संविधान परिवर्तन गर्ने बेला भइसकेको हो अथवा परिवर्तन गर्नुपर्ने अवस्था हो?
अहिले अप्रत्याशित रूपमा उहाँहरूले जुन किसिमको गठबन्धन गरेका छ, यसको रेसनालिटी अथवा यसको औचित्य त छैन। अब यसको औचित्य उहाँहरूले राष्ट्रिय सहमतिको सरकार र यो चाहिँ संविधान चाहिँ विकासको बाधक, यो संविधानबाट हामीले केही पनि लक्ष्य हासिल गर्न सकेनौँ भन्ने जुन उहाँहरूले जबरजस्त एउटा तर्क लिएर आउनु भएको छ, त्यो चाहिँ वास्तवमा के छ भन्दाखेरि त्यो तर्क मात्रै हो। उहाँहरू आफू सत्तामा जाने एउटा चाहिँ उहाँहरूले आफ्नो अभिलाषा पूर्ति गर्ने एउटा उहाँहरूको मात्रै हो।
यो स्थायित्वको बाधक यो अहिलेको संविधान हो कि होइन?
अब त्यस कारणले किनभने स्थायी यो संविधानको जुन फर्म छ, यो संविधानलाई कार्यान्वयन गर्न नचाहने सङ्घीयता हो नि।
नेपालको संविधान
हाम्रो चाहिँ के छ भने अहिलेको जुन सङ्घीयता भनेको सबै क्षेत्रमा शक्तिको बाँडफाँड हो। उहाँले कति गर्नुभयो बाँडफाँड, समग्र पार्टीलाई नै म भन्छु, उहाँहरूले सङ्घीयताको सङ्घीयता भनेको संसारमै 25वटा, अब नेपाल समेत 26वटा राष्ट्र छ विश्वमा, अरू देशको तुलनामा उहाँहरूले के भने, किनभने हामीले नेपाली विशेषताको सङ्घीयता भन्यौँ। अब यो नेपाली विशेषताको सङ्घीयतामा एउटा पुलिस भर्ना गर्न नदिने, एउटा लोकसेवालाई प्रभावकारी बनाउन नचाहने, अनि चाहिँ के छ भने बजेट बाँडफाँड सबै चाहिँ आफैले चाहिँ कन्ट्रोल गर्ने केन्द्रबाट। त्यस कारणले नेपाली कांग्रेस र एमालेका मित्रहरूले अहिले जुन किसिमबाट उहाँहरूले 46 साल यतादेखि नै उहाँहरूले चाहिँ शासन सत्ता सम्हालेर आउनु भएको छ, त्यस कारणले अहिले को सत्तामा छ भन्ने कुरो दोस्रो विषय छ। अहिले चाहिँ के छ भने तपाईँ हामी पनि त्यही सत्ताकै खेलमा मात्रै बोल्नुपर्छ, सत्ताकै खेलमा मात्रै हामी जानुपर्छ भन्ने होइन। तैपनि अहिले नेपाली कांग्रेस एमाले जुट्नुपर्ने यत्रो ठुलो आइ के पर्यो उहाँहरूलाई, एकजना सत्तामा एकजना प्रतिपक्षमा बसे पनि हुन्थ्यो। अब 25-32 सिटेको त के कुरा हो। त्यस कारणले उहाँहरूले जुन किसिमबाट यो संविधान बाधक यसलाई संशोधन गर्नुपर्छ भनेको सटिक भाषामा बुझ्नुहोस्, यसले जनतालाई दिएको स्थापित गरेका अधिकारहरू उहाँ कार्यान्वयन गर्न चाहनुहुन्न, फर्किन चाहनुहुन्छ।
अधिकारको कुरामा यहाँले सङ्घीयताको कुरा गर्नुभयो। अब सङ्घीयता अथवा प्रदेशलाई दिने बजेट बाँडफाँडको कुराको सन्दर्भमा हामी एकैछिन जाउँला, तर केन्द्रको कुरा गरौँ न।
थुप्रो कुरा छ, थुप्रै कुरा छ।
केन्द्रमा चाहिँ अहिले चार चार पल्ट सरकार परिवर्तन हुन्छ, यसपछि प्रधानमन्त्रीले पाँचौँ पल्ट विश्वासको मत लिनुपर्ने अवस्था छ।
त्यही त त्यही हो
यो हाम्रो संविधानको उपज यही हो त? यो संविधान ठिक हो अहिलेको अवस्थामा?
होइन। ए बाबा,
यसलाई सुधार गर्नुपर्छ पर्दैन?
मैले भने
कांग्रेस र एमाले त सुधार गर्नुपर्छ भनिरहेका छन् नि, यो ठिक हो कि होइन?
होइन, 19 महिना भयो भन्नुभयो, 32 सिटेलाई प्रधानमन्त्री दिने कसको दोष ल भन्नुहोस् त? आफूले लिनु पर्यो नि, जिम्मेवारी लिन नचाहने। 32 सिटेलाई प्रधानमन्त्री दिन्छ? इन्डियामा भर्खर चुनाव भयो, तपाईँले देख्नुभयो, दुईजना मध्ये एकजनाले लिए भइहाल्थ्यो त, उहाँहरू लिन चाहनु भएन होइन।
यो विडम्बना हो। 32 सिटीले प्रधानमन्त्री लिने अवस्था विडम्बना हो यो देशमा।
अब त्यस कारणले उहाँहरूको तर्क किन छैन भन्दाखेरि नेपाली जनताको अब दक्षिण उत्तर अब कहाँ पुगिसक्यो, तपाईँ हामीहरू चाहिँ यही हिजोको पुरानो सत्ता भनौँ, राणा कालको सत्ता च्यापेर अब भन्न त मिल्दैन होइन, हामी छिमेकै छेउमा छौँ होइन। अब मर्या बिरालो च्यापेर ठिमी जाने बाटो कहाँ हो भने जस्तै यो नेपाली कांग्रेस एमाले अहिले यो संविधानको ब्याक डार्कहरू, किनभने यहाँ तपाईँ हामी कुनै पार्टीमा विभाजित हुन जरुरी छैन, नेपाली नागरिक भएर सोचौँ न। नेपाली नागरिक भएर सोच्दाखेरिको क्रममा चाहिँ के हो भने उहाँहरूले 46 सालदेखि त पञ्चायत गयो, अहिले पनि के छ भने 64 यता राजतन्त्र गयो, अनि उहाँहरूले गर्नुभयो के भन्दाखेरि यही गणितीय कुरामा घुम्नलाई त नेपाली जनताले अभिमत दिएको होइन,
नेपालमा जसो गर्दा पनि विडम्बना। हिजो 32 सिटीले प्रधानमन्त्री चलाउँदा पनि विडम्बना, आज विपक्षी दलै सशक्त नहुने भयो, 32 सिटको व्यक्ति नै आज प्रमुख प्रतिपक्ष दलको नेता हुने अवस्था भयो, प्रमुख दलले नै सरकार चलाउने अवस्था भयो।
छैन, पार्टीलेस होइन। उहाँहरूले
यो दुईटै कुरा नेपालमा विडम्बना भयो होइन?
होइन, उहाँहरूको नैतिक सङ्कट त उहाँहरूलाई परेको छ। अहिले सत्ताबाट बाहिर जाने त प्रतिपक्षमा बस्छ, 32 सिटे त केही फरक पर्दैन, तर जो सत्तामा जानुहुन्छ उहाँहरूले त्यस्तो के एजेन्डा चाहिँ के छ, संविधान संशोधन जनताले उठाएका छन्। जनताले त निरन्तर खबरदारी के गरेका छन्, यो संविधान कार्यान्वयन गरौँ, सङ्घीयता कार्यान्वयन गरौँ, स्थानीय निकायलाई प्रभावकारी बनाऊँ।
होइन, यो कसैको बहुमत नआउने, यस्तो मिलिजुली सरकार सधैँ हुने, सधैँ हङ पार्लियामेन्ट हुने, यो संविधानको उपज होइन भने यो संविधान ठिक हो त? यसमा समयअनुसार संशोधन गर्नुपर्छ पर्दैन?
होइन, जनतालाई डेली होइन, तपाईँ हामीले अहिले उहाँहरूको चाहिँ के छ भन्दाखेरि तपाईँको गणितमा मात्रै नेपाली जनता घुम्नुपर्छ भन्ने त छैन।
आवश्यकता हो कि होइन?
नेपाली जनतालाई त सुशासनको कुरा छ, नेपाली जनताले आर्थिक समस्या विदेश जानुबाट चाहिँ के छ भन्दाखेरि आम युवाहरूलाई रोक्नुपर्ने अवस्था छ। हामीहरूको चाहिँ हाम्रा वृद्ध बाबाआमालाई निःशुल्क चाहिँ स्वास्थ्यको कुरो छ। उत्पीडित दलित विभिन्न किसिमका मार्जिनल ग्रुपका छोराछोरी पहाडमा चाहिँ जुन किसिमबाट चाहिँ छन् होइन, खेती प्रणालीमा चाहिँ आधुनिकीकरणको सवाल छ। कार्यान्वयन खोइ एउटा पार्टी
स्थायित्व नभई सुशासन देशमा कसरी हुन्छ ल भन्नुहोस् त?
होइन। स्थायित्व त के छ भने जनताले अभिमत दिएन त होइन, जनताले होइन, ए बाबा
1.5 वर्षमा 4-4 पल्ट सरकार परिवर्तन हुन्छ भने सुशासन कसरी हुन्छ, विकास कसरी हुन्छ, समृद्धि कसरी हुन्छ जब स्थायी सरकारै छैन? आज यो देशमा मुख्य सचिव पनि छैन, हेर्नु, सरकारी मुख्य सचिव।
जनता महान छन्। अहिले जनता संसारमा पछाडि फर्केको, चाहे जर्मनमा हेर्नु चाहे जहाँसुकै हेर्नु, जनता पछाडि फर्किन्नन्। कसैले फर्काउन चाहेर पनि फर्किन्नन्, सेना लगाएर पनि फर्किन्नन्, पुलिस लगाएर पनि फर्किन्नन्। जनता आफ्नो गन्तव्यमा अगाडि निरन्तर गइरहन्छ। यी पार्टीहरू बाधक बन्छन्, यिनलाई फाल्छ। हेर्नुहोस्,
यहाँको भनाइमा यो संविधान ठिक छ, परिवर्तन गर्नु हुँदैन
समृद्धि यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। यसलाई चाहिँ के छ भने जनतालाई सुशासन यसलाई कार्यान्वयन गरेर दिनु, पछाडि फर्किने होइन, छैन, कार्यान्वयन हो
भनेको संविधान परिवर्तन गर्ने बेला भएको छैन, संविधान संशोधन गर्ने बेला भएको छैन, उल्टो कार्यान्वयनको आवश्यकता हो भन्ने कुरा यहाँको।
होइन, कार्यान्वयनको आवश्यक समृद्ध जनतालाई चाहिँ त्योतिर लानु पर्यो। यसको रोडम्याप जुन छ होइन,
प्रकाशजी केही थप्न चाहनुभयो?
संविधानले तपाईँलाई जुन ठाउँ दियो नि, 32 सिटलाई इन्ट्री गर्ने ठाउँ जुन दियो भन्ने छ नि, त्यसको आधारमा तपाईँहरू प्रधानमन्त्री भइराख्नु भएको छ।
32 सिटको दिएको कारणले
तपाईँहरू आफै भन्नुहुन्छ यो जादुमय सिट चाहिँ हामीले प्राप्त गरेका छौँ, त्यही भएर हामी 32 सिटे चाहिँ सरकारमा आइराख्न पाइरहेका छौँ भनेर भन्नुभएको छ।
होइन।
त्यस अर्थमा संविधान ठिक छ भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ?
अनि संविधान बेठिक कसरी भन्ने चाहिँ नेपाली जनताले बनाएको संविधान बेठिक कसले भन्छ ल भन्नुहोस् न। यो संविधान बेठिक भन्ने कसैको आँट छ? सङ्घीयता बेठिक भनेर आउने, गणतन्त्र बेठिक भनेर आउने त अर्कै, यो उहाँहरू लोकतान्त्रिक शक्ति बाहेक अर्कै शक्ति छ नि। अब उहाँहरू पनि त्यहीँ गएर चाहिँ मिसिन जाने। यो संविधान बेठिक कसले भन्छ?
संविधान जसले मान्दैन भने त्यो लोकतन्त्रवादी पार्टी होइन।
बेठिक त उहाँहरूले पनि भन्नुभएको छैन, बेठिक उहाँहरूले भन्नु छैन
संविधान जसले मान्दैन भने त्यो लोकतन्त्रवादी पार्टी होइन।
होइन, त्यो त टाढा जानै पर्दैन, यहीँ थोरै भए यहाँ जति हुनुहुन्छ उहाँहरूकै अभिमत लिए पनि भइहाल्यो नि।
होइन, होइन बेठिक अब आउँ भन्नुहुन्छ होइन, बेठिक त कसैले भनेको छैन, तर कार्यान्वयन खोइ, जनताले सोधेको त्यही हो। हामीलाई सुशासन खोइ, हाम्रो जीवनमा चाहिँ उज्यालो खोइ।
कार्यान्वयन गर्न खोज्दाखेरि
संविधान बेठिक भन्ने कोही हुनुहुन्छ?
यो संविधान त छँदै छैन। यो त किनभने यो अर्कैले बनाइदिएको। 72 र 47को संविधानमा के फरक छ त? के फरक छ त्यसमा? प्रशासनिक क्षेत्र फरक छ कि राजनीतिक प्रणाली फरक छ कि सामाजिक प्रणाली, आर्थिक प्रणाली फरक छ त? ऋणै ऋणमा थुप्रेको छ देश, होइन? अर्का ऋण काटेर ल्याएर मैले घिउ र भात खाएँ भनेर आउँछ, घिउ किनेर खाने हो कि आफैले उत्पादन गरेर खाने हो त? त्यो उत्पादन गर्ने छ क्षमता छ। युवा जति सबै यो देश बनाउने युवा जति त सबै बेचिसकेको छ। बुढाबुढी जतिलाई अब भत्ता दिने, छोराछोरी जति सबै बेच्ने। नेताको काम भनेको नि त्यही हो। मुख्य तीन दलका चाहिँ शीर्ष नेताहरू यिनीहरू हुन् अपराधी देशका चाहिँ। म चाहिँ भन्छु यही सिचुएसनमा, यही संविधानमा, यही अवस्थामा, यो संसदीय व्यवस्थामा यो कांग्रेस एमालेको अहिले अब गठबन्धन, हिजो माओवादी रविहरूको गठबन्धन, यसमा कुनै अन्तरै छैन। यसबाट जनतालाई कुनै परिवर्तन पनि हुँदैन, आशै छैन। माओवादी द्वन्द्वकालमा हामी पनि केही सहभागी भएकै मान्छे हो, होइन? आज त्यसबाट हामी किन चाहिँ प्यासी भएर निस्केर जानु पर्यो? संसदीय व्यवस्था नमान्ने, जनवादी क्रान्ति लागू गर्ने, बन्दुकको नालबाट चाहिँ सत्ता कब्जा गर्ने। हामी त सत्ता कब्जा गर्ने भनेर बोलाएको प्रचण्डले। आज म मुक्ति सरकार अगाडि मैले भन्नुपर्छ, सत्ता कब्जा गर्ने भनेर हामी 62-63को आन्दोलनमा आएको हो। त्यो आन्दोलन माओवादीकै बलमा पनि भएको हो, नभए त्यो सम्भव थिएन। हामीले देखेका छौँ नि।
पहिला यहाँ माओवादीमा हुनुहुन्थ्यो, माओवादी आन्दोलनमा पनि लाग्नुभयो तपाईँ,
थिए हो, केही सरिक भएको जनयुद्धकालमा म सरिक भएर भूमिगतै भएर हिँडेको सरिक थिएँ, युद्ध पनि लडेको।
युद्धमै सरिक हुनुभयो तपाईँ, युद्ध पनि लड्नुभयो।
म चाहिँ
अहिले तपाईँले माओवादीमा रहनुहुन्छ कि अहिले हुनुहुन्छ कि तपाईँले छोडिसक्नुभयो कि अथवा
अहिले स्वतन्त्र नागरिकै हो एक किसिमले हेर्ने हो भनेदेखि हो।
तपाईँले माओवादी किन छोड्नुभयो? त्यत्रो वर्ष जनयुद्ध लडेको व्यक्ति
होइन, मैले त त्यही हो, जनवादी क्रान्ति पुरा हुन्छ, यो देशमा सुशासन आउँछ, यो मुलुक अर्कै प्रकारको हुन्छ, संविधान जनवादी संविधान बन्छ भनेर म त आशा राखेर मलाई कसैले फकाएको होइन। म यतिको बुढो भइसकेँ मान्छे, म त्यति बेर अब 52 सालको चाहिँ त्यो आन्दोलनपछि अब पुरै उमेरै थियो।
सार्वजनिक सुनवाई।
प्रधानज्यू, कार्यान्वयन गर्न खोज्दाखेरि संसदीय व्यवस्थाभित्र पहिलो र दोस्रो ठुलो दलले प्रधानमन्त्री दिने कुरामा तेस्रो ठुलो दल किन इमान्दार भएन त?
हजुर होइन, त्यसो कसरी हुन्छ? अब उहाँहरूले चाहिँ गणितीय रूपमा उहाँको इमान्दारिता चेक गर्ने त पहिले त के हो त भने इमान्दार कुन विषयमा भएन भन्ने नै बहसको विषय छ क्या।
त्यसो भए त इमान्दारिता त 32 सिटले देखाउनु पर्ने होला नि त, पहिलो र दोस्रो पार्टीलाई चाहिँ उ दिएर।
होइन, इमान्दारिता के हो? बजेट ल्याएको छ, तपाईँको चाहिँ नीति कार्यक्रम लिएर आएको छ, शासन व्यवस्था गरिरहेको छ। अब यहाँनिर चाहिँ तपाईँ हामीले चाहिँ के छ भने भ्रमपूर्ण ढङ्गले उहाँहरूले दुइटै त्यत्रो शक्तिशाली पार्टीले प्रतिपक्षमा नबसेर एउटा सत्तामा बस्ने, एउटा प्रतिपक्षमा बस्ने, त्यो पो राम्रो कुरा हो त। लोक
नेपाली कांग्रेस र नेकपा एमाले बीच समझदारी भएको छ, त्यो समझदारी पनि आएको छ। यो समानुपातिक निर्वाचन प्रणाली यसलाई खारेज गर्नुपर्दछ, प्रत्यक्ष निर्वाचन प्रणाली कायम हुनुपर्दछ प्रतिनिधि सभामा र राष्ट्रिय सभालाई समानुपातिक बनाउने भनेर कुरा आइरहेछ, सहमति भइरहेछ। त्यसमा हामी राष्ट्रिय सहमति बनाउँछौँ भनेर नेपाली काङ्ग्रेसले एमालेहरूले भनिरहेका छन्, होइन? यसमा चाहिँ तपाईँको भनाइ के छ? यो समानुपातिक निर्वाचन प्रणालीले गर्दा यो अस्थिरता सिर्जना भयो, यसलाई हटाउनु पर्छ कि पर्दैन?
समानुपातिकको नीतिगत रूपमा संविधानमा भएको समानुपातिकले होइन, आफ्नो श्रीमतीलाई दिएको कारणले आफ्नो चाहिँ भतिजी, छोरी, बुहारीलाई त्यो समानुपातिक सिट दिने को हो?
लोकतन्त्रको मूल मर्म भनेकै बहुमतको सरकारको शासन होइन भनेको।
होइन, अरू होइन, बहुमत होइन, बहुमत जनताले दिँदैन त, जनतालाई चाहिँ खुसी पार्नु पर्यो नि उहाँले।
यो प्रणालीमा त बहुमत कसैको आउने देखिएन। कसैको बहुमत नआउने प्रणाली हामी ल्याउँछौँ भने जनताले दिएर मात्र पनि हुँदैन कि यो प्राविधिक विषय हो, यो कुरा त बुझ्नु पर्यो नि,
ए भगवान्, बहुमत आयो, हेर्नुहोस्, बहुमत आयो, एकचोटि आयो 2015 सालमा बीबी कोइरालाको नेतृत्वमा जुन इलेक्सन भयो त्यो बेलामा बहुमत आयो। यहाँको सामन्तहरू, यहाँका चाहिँ के छ भन्दाखेरि निरङ्कुश राजतन्त्रले 27 महिनामा गाडी निभटेर फाल्यो, त्यो होइन। त्यसदेखि कहिले बहुमत आएछ? सुत्केरी खर्च खाने सांसददेखि लिएर चाहिँ खरिद बिक्रीवालाहरूले यो देशमा जुन किसिमको रजै गर्यो, नेपाली जनताले चाहिँ के छ भन्दाखेरि
होइन? त्यसपछि नि पटक पटक बहुमत आएको थियो तर टिक्न सकेको अवस्था चाहिँ होइन 5 वर्ष।
कहाँ बहुमत होइन, बहुमत चाहिँ के छ भने 30 र 38 भनेर चाहिँ नेपाली काङ्ग्रेसको गिरिजाबाबुकै नीति कार्यक्रम फेल बनाएर उहाँलाई डिमोरलाइज गरेर फाल्यो। कहाँबाट चल्छ यसको गोटी? यो कुरो चाहिँ तपाईँ हामीले पत्ता लगाउनु पर्यो।
तपाईँको निष्कर्ष यो संविधान ठिक छ, अहिलेको व्यवस्था ठिक छ भन्ने कुरा।
ठिक छ, समृद्धिमा लाने यो संविधान संशोधनको त अहिले कुरो अग्रगामी संशोधन गरौँ न, के के पुगेको छैन अझै भइरहेको जनतालाई दिएको अधिकार कटौती हुने संशोधन हुन मिल्दैन।
म माननीय वक्ता डाक्टर गोविन्दराज पोखरेलज्यूतिर जान चाहन्छु। भर्खरै मुक्ति प्रधानले भन्नुभयो अहिलेको संविधान संशोधन आवश्यकता छैन, जुन जुन नेपाली कांग्रेस र एमाले सहमति गरे त्यो आवश्यक छैन भन्ने कुरामा तपाईँको आफ्नो विचार के छ?
अब सबभन्दा पहिले त अहिले जुन दलहरूले संविधान संशोधन गर्ने भनेका छैनन्, त्यसमा रहेको एउटा निर्वाचन प्रणालीलाई मात्रै संशोधन गर्ने भनेका छन्।
आवश्यक छ कि छैन?
समानुपातिकको कुरा हाम्रो नेपालमा धेरै बहस भयो, जुन सोच राखेर समानुपातिक प्रणाली ल्याइयो। तर समानुपातिक प्रणाली राम्रो हुँदैखेरि गर्दाखेरि पनि के हो भने हाम्रो संस्कार, हाम्रो संस्कृति र हाम्रो जुन एउटा सोच जुन हाम्रो एउटा छ त्यसले गर्दाखेरि उहाँले पनि भन्नुभयो श्रीमतीलाई दिने, सालीलाई दिने, प्रेमिकालाई दिने, त्यसपछि गएर सम्धीलाई दिने, थुप्रै कति कतिलाई दिएका छन्, त्यहाँ चाहिँ भाइलाई दिने, दाजुलाई दिने भन्दाखेरि जुन किसिमको एउटा यसको विकृत रूप अपनाइयो र काठमाडौँमा बसेर एउटा नचाहिने एजेन्डा बोकेर मान्छेहरूलाई उत्तेजित पारेर पनि केही संसदमा सिट ल्याउने भइयो भन्दा एउटा राजनीतिक दलको पसल खोलेर पनि तपाईँले सिट ल्याउन सक्ने अवस्था सिर्जना भयो विकृत रूप भएको कारणले। अनि यसले गर्दा के भने सरकारमा गठबन्धनको सरकार बनाउनु पर्ने भयो, एकदम एउटा एक्सट्रिम एकदम राइट भनौँ, अब राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जुन पोजिसन ल्याएको छ त्यो भयो। अर्को राष्ट्रिय जनमोर्चा, हुन त उहाँले जहिले पनि श्रीमतीलाई नै टिकट दिनुहुन्छ, तैपनि एक्सट्रिम लेफ्टको पार्टी हो, त्यस कारणले त्यो पार्टी पनि मिलेर सरकार बनाउनु पर्ने अवस्था आयो भन्दाखेरि सरकारको भिजन, दृष्टिकोण एउटा भएन। 5-6वटा पार्टी बनाएपछि के कसरी एउटा खिचडी हुन्छ, हामी भन्छौँ नि एउटा उँट भन्ने हुन्छ नि जनावर, त्यस्तै। अनि देशले चाहिँ अगाडि एउटा अग्रगमनको बाटोमा आर्थिक रूपले लिन सकेन। त्यस कारणले कम्तीमा पनि बढीमा भए 2-3टासम्म दल भएपछि छ। युरोपमा सारा राम्रा अलि उन्नत भएका देशमा, चेतना भएका देशमा पहिलो र
नेपालमा समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्ने, मिश्रित निर्वाचन प्रणाली आवश्यक नभएको यसलाई
तर त्यसमा छैन समानुपातिकमा अहिले भनेको कुरा छलफलमा बाहिर अब त्यो धेरै आछन् मान्छेले समानुपातिक राख्ने, तर त्यसलाई राष्ट्रिय सभामा राख्ने, किन राष्ट्रिय सभाको प्रयोग चाहिँ बढी हामीले यो कानुनहरू जसलाई जनताका लागि, शोषित पीडित मान्छेहरूका लागि, महिलाहरूको लागि, उपेक्षित वर्गहरूको लागि मेन स्ट्रिममा ल्याउनको लागि जुन कानुनहरू बनाउँछन् त्यो कानुनहरू बनाउने ठाउँमा चाहिँ समानुपातिक राख्नु ताकि सबैको समावेश, तर सरकार बनाउने ठाउँमा समावेशी रूपले गयो,
प्रतिनिधि सभामा समानुपातिक राख्नु हुँदैन।
तर समावेशी राख्नुपर्छ। समावेशी 33% महिला हुने हिसाब प्रावधान मिलाएर टिकट दिएर त्यो चाहिँ राख्नुपर्छ, त्यसलाई मिलाउन सकिन्छ। तर कानुन बनाउनलाई पनि एउटा 50% रोल खेल्ने राष्ट्रिय सभामा चाहिँ समानुपातिक राखौँ। अहिलेको नेकपा एमालेसित जुन नेपाली कांग्रेस जुन सम्झौता गर्यो त्यसले संविधान संशोधन गर्ने भनेको छैन, अहिले पनि बाहिर आउनु छ दस्तावेज त बाँकी। तर संविधान उहाँले भने जस्तै म उहाँको एक दुईवटा कुरामा सहमत किन संविधान भनेको अहिले खोल्यो भने त्यो प्यान्डोरा बक्स हो। के कारणले दुईवटा अहिलेको नेपालको राजनीतिक दलहरूको हाम्रो जुन गिरिजाप्रसाद कोइरालापछि जुन हाम्रो एउटा विभिन्न किसिमको भेरिएबल भन्छ अङ्ग्रेजीमा, विभिन्न किसिमको आयामहरू छन्, यहाँ आन्दोलनरत पक्ष पनि छन्, यहाँ सरकारमा छन्, राजाले पनि पक्ष पनि छन्, यहाँ फेरि यो अहिले संसदीय व्यवस्था हटाउने पक्ष पनि छन्। यो पक्षलाई व्यवस्थापन गर्ने क्षमता भएको नेता अहिले छैन। त्यो खालको नेतृत्वको अभावमा संविधान पल्लो हुँदैन।
कांग्रेस र एमाले अहिले जुन सहमति गरेका छन् यो संविधान संशोधन गर्ने सहमति चाहिँ होइन र गर्दैनन्।
त्यो निर्वाचन प्रणालीको पाटो मात्रै हो।
निर्वाचन प्रणालीको पाटोमा चाहिँ संविधान संशोधन हुन्छ र प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली अर्थात् मिश्रित निर्वाचन प्रणाली आवश्यक छैन, प्रत्यक्ष निर्वाचन प्रणाली कायम हुन्छ।
समावेशिताको सिद्धान्तलाई
समावेशीको सिद्धान्त त निर्वाचन अगाडि नै अपनाउन सकिने भइयो, तर समानुपातिक निर्वाचन प्रणाली चाहिँ अब आवश्यक छैन र हुँदैन, त्यसमा तपाईँ सहमत?
त्यो होइन, त्यो कानुन बनाउने 50% रोल भएको अप्पर हाउस राष्ट्रिय सभालाई दिने, किनभने कानुन बनाउने त ठुलो कुरा हो नि, सरकार चलाउने र सरकारलाई कानुन
जो प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली आवश्यक छैन, त्यो संशोधन हुन्छ। कांग्रेस र एमाले संशोधन गर्न तत्पर, तपाईँहरू पनि तत्पर।
यसो छ। तपाईँले भने फेरि यसमा भने यसमा कुनै खाका ल्याएर दलहरूले एउटा कार्यदल बनाएर भनेका छैनन्, तर त्यसमा अब कति प्रतिशत समानुपाती र तर समानुपातिको अंश घटाएर यो चाहिँ जुन काठमाडौँमा पसल थापेर जुन दल खोलेर 6-7वटा दलको सरकार बनाउने अवस्थाबाट कमसेकम 2टा दल 3टा दलसम्म जाओस् भन्ने हिसाबले
डाक्टर साहबले बुद्धिमत्तापूर्ण तरिकाले शब्द फिर्ता लिनुभयो कि जस्तो देखिन्छ। सम्झौता एकातिर छ, अघि तपाईँ आफैले पनि बोल्नुभयो कि समूह विभिन्न समूहहरू चाहिँ आन्दोलित समूहहरू आउन सक्छन्, त्यो भएर चाहिँ हामीले अहिले तुरुन्तै संविधान संशोधन कुरा लिएर अगाडि गयौँ भने हामी आन्दोलनमा हामीलाई आन्दोलनकारी समूहहरूले चाहिँ हामीलाई बढार्छ, त्यो भएर हामी त्यतातिर जान चाहेको होइनौँ भन्नु खोज्नु भएको जस्तो लाग्यो।
अरू संविधानको अन्य पाटो होइन, बढार छ होइन, तर के छ भने तपाईँ देश फेरि उथल पुथलतिर जान्छ नि। अहिले तपाईँले दुईवटा कुरा भन्नु के भने
उथल पुथलतिर जान्छ भन्ने लाग्छ भने संविधान संशोधन गर्न छोडेर संविधान कार्यान्वयनतिर किन लाने कुरा चाहिँ गर्नुहुन्न त?
होइन, संविधान कार्यान्वयन पाटो पनि छ। उहाँले अघि जुन भन्नुभयो प्रदेशलाई अधिकार दिने, तल्लो स्तरलाई अधिकार दिने, तर मुख्य कुरा यहाँबाट एउटा के हेर्नुहोस् भने एउटा राम्रो किताब पनि छ, the bottom billion भन्ने एउटा पल कोलियर भन्नेले लेख्नु भएको छ। उहाँले धेरै देशहरू यस्ता कन्फ्लिक्टबाट शान्तिको वार्ता मार्फत फेरि पनि एउटा लोकतान्त्रिक प्रणालीमा आएका देशहरूको अध्ययन गर्नुभएको छ। उहाँले के भन्छ, यो सबै प्रक्रियामा जुन आन्दोलन पक्ष हुन्छ, पक्ष विपक्ष हुन्छ, जस्तै नेपाली कांग्रेस, एमाले, माओवादी भए, उहाँहरू सरकारमा आइसकेपछि उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूको एजेन्डा राजनीति मात्रै हुन्छ। कतिवटा सांसद बनाउने, कतिवटा गाउँपालिका बनाउने, कतिजना नियुक्ति दिने, कति राजदूत, खालि उहाँहरूले आर्थिक संरचना नबनाएर एउटा राजनीतिक संरचना मात्रै बनाउनुहुन्छ।
अघि न प्रकाशजीले भनेकै कुरामा जोड दिन चाहन्छु, यसको अर्थ चाहिँ जसरी हुन्छ विभिन्न नारा दिएर सरकारमा पुग्ने, वास्तविक रूपमा संविधानमा भएका
जुन मैले भने एउटा म भन्दैछु, होइन होइन होइन, त्यस होइन, सरकारमा पुग्ने होइन,
बाहिर
त्रुटिहरूलाई संशोधन गर्ने भन्ने होइन कि जस्तो देखियो।
होइन, तर यसो संविधानमा त्रुटि म तपाईँ
उहाँहरूको मेलमिलापको केन्द्र चाहिँ संविधान संशोधन भनेर मेलमिलाप गर्नुभएको छ दुईटा दलको, बाहिर सम्झौता आउँदाखेरि हामीले बाहिर जनतामा आउँदाखेरि।
होइन, बाहिर समाजमा तर
तर अहिले डाक्टर साहबले बुद्धिमत्तापूर्ण तरिकाले के भन्नुभयो त भन्दाखेरि आन्दोलनकारीहरू उठ्न सक्छन्, त्यो भएर हामी संविधान संशोधनको पक्षमा चाहिँ होइन भन्ने कुरा गर्नु खोज्नुभयो होइन तपाईँले?
निर्वाचन प्रणाली होइन, आन्दोलन अहिले विभिन्नमा, किनभने तपाईँले 2064को, 2072को र अहिले 2081को अवस्था फरक छ। किन यो डेमोग्राफी पनि फरक छ, बसाइसरले मान्छेको सोचाइ पनि फरक छ। अहिले यो जुन 63 सालपछि, अब 63 सालपछि यो देशमा तपाईँले हेर्नुहुन्छ नि, आजसम्म मैले अहिले भर्खरै हेरेको थिएँ, 10 वर्ष 1 महिना यो देशमा नेपाल कम्युनिस्टको प्रधानमन्त्री भएको छ, 4 वर्ष 14 दिन नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भएको छ आजका दिनसम्म, होइन।
यति धेरै फरक देख्नु भएको मान्छेले
तर यो परिस्थिति फरक भएको बेलामा त्यो अहिले खोलेर, पोको खोलेर त्यो व्यवस्थापन गर्न सक्ने क्षमता भएको नेतृत्व हामीसँग अहिले छैन एक प्रकारले भन्दाखेरि। त्यस कारणले सबैतिरको एकैचोटि तपाईँले बाढी पनि, पहिरो पनि, हुरी पनि, आगलागी पनि, बाघ भालु पनि एकैचोटि सम्हाल्न सक्ने तपाईँको त्यो घरमुली नभए जस्तै हामी संविधान संशोधन पनि गर्ने अनि यो विभिन्न खालका जुन मागहरू आएको छन् त्यसलाई एउटा सोलुसनमा लान फेरि देश भुमरीमा फस्छ।
त्यसो भए
अब
अनि अर्को कुरा म भन्छु तपाईँ
इमान्दारीपूर्वक भनिदिनुहोस् न त मुद्दालाई, इमान्दारीपूर्वक भनिदिनुहोस् कि हामीलाई सत्ता चाहिएको हो, सरकार चाहिएको हो, अरू केही होइन भनिदिनुहोस्।
होइन, एउटा कुरा तपाईँ, एउटा कुरा मैले अघि त्यो एउटा भन्दै थिएँ। अनि के हुन्छ भने जब 63 सालदेखि यता मैले अघि भने 10 वर्ष 1 महिना कम्युनिस्ट पार्टीका सुरुमा पुष्पकमल दाहाल प्रचण्ड, त्यसपछि माधव नेपाल, त्यसपछि झलनाथ खनाल, त्यसपछि बाबुराम भट्टराई, त्यसपछि केपी ओली गरेर यो चक्रमा उहाँहरूले 10 वर्ष 1 महिना प्रधानमन्त्री चलाउनु भएको छ। सुशील कोइराला र शेरबहादुर देउवाले 4 वर्ष 14 दिन मात्रै प्रधानमन्त्री चलाउनु भएको छ यो देशमा है। त्यस कारण यो तथ्य पनि चाहिन्छ। तर यो परिवेशमा एकजना नेता बाबुराम भट्टराईले मात्रै एउटा इकोनोमिक इन्स्टिट्युसन भन्छ नि, म यो सब पोलिटिकल संरचना मात्रै गरौँ, उहाँले एउटा लगानी बोर्ड खोल्नु भएको थियो, तर त्यो पनि त्यति खासै फङ्सन गर्न सकेन भने हाम्रो। अनि सुशील कोइरालाका पालामा दुई तिनवटा परियोजनाहरू, खर्बौँका परियोजनाहरू सुरु गर्न प्रयास गरिरहेको थियो। त्यस कारणले हामीले यो अर्थतन्त्रको जुन संरचना छ त्यसमा हाम्रो ध्यानै गएन।
पोखरेलज्यू,
860 अर्ब रुपियाँ नभइकन अहिले ल्याएको बजेट अब अर्को वर्ष चलाउन सकिँदैन, किनभने आज पनि 950 अर्ब मात्रै राजस्व उठेको छ। हामीले बढी उठ्यो भने 1000 अर्ब उठ्ला, अर्को छ 1860 अर्बको राजस्वमा 1000 अर्ब राजस्व उठ्यो भने 860 अर्ब कहाँबाट ल्याउने हो? यो अवस्थामा धेरै राजनीतिज्ञहरू भयो यहाँ, उद्यमीभन्दा पनि 37,000 समथिङ मान्छे मासिक भत्ता खाने राजनीतिज्ञ भए। त्यसमा राजनीति नियुक्ति गर्दाखेरि 40,000 पुग्यो।
हो
यसलाई पाल्न सक्न किन हो?
गोविन्द पोखरेलज्यू, अब देश कसरी चल्छ? मुक्ति प्रधानले अघि न भर्खरै भन्नुभयो यो देशमा सङ्घीय संरचना चाहिन्छ। यहाँले भनिराख्नु भएको छ 10 खर्ब चान्चुन राजस्व उठ्छ, 8.5 खर्ब नजुटेसम्म मुलुक अब चल्न सक्दैन। सङ्घको लागि मात्र 3 खर्ब हाराहारी यो राज्यले विनियोजन गर्नुपर्छ। त्यो बालुवामा पानी हालेको जस्तो छ भन्ने आम नागरिकको चाहिँ अहिले गुनासो त्यत्तिकै छ, व्याप्त गुनासो छ। अब भन्नुहोस्, प्रत्यक्ष निर्वाचन प्रणाली गरिन्छ, समानुपातिक चाहिँ हटाइन्छ, प्रतिनिधि सभाको हकमा संशोधन गरिन्छ त भन्नुभयो यहाँले। अब सङ्घीयताको हकमा चाहिँ के गर्नुपर्छ यो देशमा?
यसो छ, प्रदेश गएर जुन महँगो भयो भन्नुभएको छ, तपाईँहरूले एनालाइसिस गर्नुहोस्। मेरो जिल्लामा 25वटा केन्द्रीय कार्यालय थिए, 25वटा हाकिम थिए, 25वटा घर चाहिन्थ्यो। अहिले त्यहाँ जम्मा 4वटा मात्रै छ, अदालत छ। त्यस कारणले हजुर,
अब यसको फेरहिस्त चाहिँ धेरै ल्याउन सकिएला, जे भए पनि यसका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। आम गुनासो चाहिँ आज के छ, सङ्घीयता यो मुलुकमा खारेज हुनुपर्छ। जस्तै यहाँले
किन नेतृत्वको आचरणले गर्दाखेरि त्यस्तो भएको हो।
भन्नुभयो 10 खर्ब राजस्व उठ्छ, झन्डै 19 खर्ब, 8.5 खर्ब चाहिँ हामीले के अरे जोहो गर्नुपर्छ, ऋण गर्नुपर्ने अवस्था छ, ऋण गरेर मुलुक चल्ने अवस्था छ।
ऋण धन खोज्नु पर्छ
सङ्घीयताको हकमा चाहिँ मैले अघि पनि भने त्यसमा यतिकै बालुवामा पानी हाले जसरी खर्च भइरहेको छ, उपयुक्तता भएको छैन, आम नागरिकको गुनासो त्यही छ। अब नेपाली कांग्रेस सङ्घीयता चाहिँ चाहन्छ, यो सङ्घीयता चाहिँ ठिक व्यवस्था हो, यसलाई अझ सुदृढ गर्नुपर्छ, सङ्घीयता चाहिन्छ भन्ने पक्षधरै हो नेपाली कांग्रेस।
बाहिरको बल हो। हामीले के भने त्यो नेतृत्वको सङ्ख्या घटाउँ। अहिले जुन वडामा 5जना छ नि, किन चाहियो? एकजना दलित महिला, एकजना अर्को महिला, एकजना वडा अध्यक्ष भए पुग्यो नि। अनि 700वटा 53 पालिका पनि चाहिँदैन, यो करिब 400 जति भए। पहिला गोपाल किराँतीले एकचोटि कुरो उठाउनु त्यो ठिकै थियो, 400 जति भए पुग्छ। अनि प्रदेशमा पनि तपाईँ जस्तै कर्णाली प्रदेशमा त कर्णालीकै मान्छे आउने, किन समानुपातिक समावेशी चाहियो त्यहाँ? समानुपातिक गरौँ, कर्णालीमा प्रत्यक्ष गरेर समावेशी प्रत्यक्ष गरेपछि त्यति मान्छेले पुग्छ नि।
अनि ऋण गरेर मुलुक चल्नु परिरहेछ यहाँले भनिराख्नु भएको छ, त्यसलाई म्यानेज चाहिँ कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने?
नेतृत्वको यो मासिक होइन, मासिक 20,000 जति, यो जुन अहिले 37,000बाट कम्तीमा 15-20 हजार जति मात्रै मासिक भत्ता खाने यो राजनीतिक दलको नेतृत्व पदमा बस्ने बनायो भने एकातिर खर्च पनि घट्छ, जनताको अबजस पनि पाइँदैन। र प्रदेश अलिकति ठुलो भयो, भद्दा भयो, त्यसलाई चाहिँ अघि उहाँ मुक्तिजीले भने एउटा कुरा म समर्थन पनि गर्छु, त्यसलाई विभिन्न कानुन, त्यसलाई नीतिगत औजार नदिनाले तिनीहरूले काम गरेका छन्, तिनीहरू वडाध्यक्षको जस्तै काम गरेका छन्, लगेर 1 लाख रुपियाँ बाँडेछन्, 5 लाख रुपियाँ बाँडेछन्, जबकि आयोजना परियोजना हुन्छ। अब तर यसमा मापदण्ड बनाउनु पर्ने, जस्तै तपाईँले के भयो भने सुशासनको पाटो साह्रै फितलो भयो, सुशासन कायम गर्न सकिएन विभिन्न कारणले, र कानुन बनाएका पनि तिनी त्यति कार्यान्वयनमा जान सकेनन्। त्यसले गर्दाखेरि जनताले सेवा बिना पैसा छिटो छरितो जुन अपेक्षा अनुसार पहिलेभन्दा त छ नि, अहिले तपाईँ घर घरमा वृद्ध भत्ता लगेर दिन्छ होइन, घर घरमा ब्लड प्रेसर नाप्न जान्छ। अहिले तपाईँ नगरपालिकातिर जानुहोस्, पहिला कस्तो थियो, म राष्ट्रिय योजनामा आफैलाई थाहा छ, सांसदहरू बिचरा नगरपालिकाको लागि यो चाहियो ऊ चाहियो भन्दा अहिले नगरपालिकाभित्र आफै नगरले पिच गरेको छ, राजस्व उठाएको छ। हो, तपाईँले भनेपछि सिंहदरबारमा हुने भ्रष्टाचार अहिले अलिक गाउँसम्म पनि भएको छ, तर बिस्तारै जनता सचेत हुँदैछ, जनताले प्रतिकार गरेको छ। वडाध्यक्षलाई कालो मोसो लगाएको पनि देख्नु भएको होला, किन अब त्यहाँ भ्रष्टाचार गऱ्यो भने त्यहीँको जनताले थाहा पाउनु भयो कि पहिला त केन्द्रको सरकारले भ्रष्टाचार गरे जुम्लाको जनताले थाहै हुन्थेन। त्यस कारणले हामी नराम्रो बाटोमा गएको छैनौँ, तर हाम्रो कमजोरी भनेको सुशासन र हामीले आर्थिक पाटोमा चाहिँ राजनीतिक दलहरू टोटल्ली शून्य भए, खालि राजनीतिक पाटो मात्रै भएको साध्य
म यसमा एउटा कुरा थप्न थालेँ है, जस्तै डाक्टर साहबले बाटोमा पिच भयो भनेर भन्नुभएको छ नि, काठमाडौँ महानगरको ललितपुर महानगरको ओडामा हेर्ने हो भने पिच बन्नुपर्ने जति बनिसकेको छ कतिपय ओडामा, ढुङ्गा बिछ्याउनु पर्ने पनि सबै बिछ्याइसकेको छ। तर वार्षिक बजेट त छुट्याइन्छ नि, करोडौँ रुपियाँ वार्षिक बजेट हुन्छ, एउटा ओडाकै पनि 4 करोड 5 करोड 6 करोड हुन्छ। अनि विकास त गर्नु पर्यो, जनतालाई देखाउनु पर्यो, के गर्ने भन्दा त्यही ढुङ्गा फेरि उक्काउने, फेरि नयाँ ढुङ्गा हाल्ने।
होइन। यसो
अब त्यो हुनाले मैले भन्न खोजेको कच्ची बाटो अवस्था, हिलो बाटो भए बेलामा कच्ची बनाइन्छ, कच्ची भएको अवस्थामा पिच हुन्छ।
किनकि वार्षिक बजेट अनि स्थानीय निकायको बजेट त त्यो अटोमेटिक त्यो प्रोसेसद्वारा छुट्याइन्छ। त्यो हुनाले विकासको मापन र विकास केलाई भन्ने पक्ष एउटा छ एक हिसाबमा। मैले डाक्टर साहबलाई सोध्न चाहेँ, आम्दानी घाँटी अनुसारको हाड निल्नुपर्ने अवस्था हो कि होइन? आम्दानी 10 खर्ब छ, खर्च 18 खर्ब छ। त्यो हुनाले हामीले ढर्रा संरचना हटाउँ, अब यो हामीले अनेक देखाउनु पर्ने छैन।
तपाईँलाई तपाईँ हो
विकास र समृद्धि प्रपर जनतामा पुर्याउँ भन्ने लक्ष्यको लागि चाहिँ हामी अब आवाज उठाउने कि नउठाउने भन्ने कुरा हो।
यहाँहरू सबैले धेरै आयोगहरू पछिल्लो चरणमा दिल्लीराज खनालले एउटा प्रतिवेदन ल्याउँछ, त्योभन्दा पहिले पनि थुप्रै छन्। यो सार्वजनिक खर्च कटौती आयोगले गरेको सिफारिस थुप्रै छ। यो समानुपातिकलाई घटाएर समावेशी बनाएर, यो राजनीतिक नेतृत्व प्रतिनिधि सङ्ख्या घटाएर विभिन्न चाहिने नचाहिने आयोगहरू छन् तिनलाई खारेज गरेर, विकास समिति खारेज गरेर त्यो सबै गऱ्यो भने हाम्रो वार्षिक 3 खर्ब चाहिँ बच्दो रहेछ। हामीले अब त्यतातिर ध्यान दिनु। तपाईँले अघि भन्नुभयो नि जुन पोहोर साल पिच गरेको थियो अहिले उक्काएर फेरि ढुङ्गा राख्छ भन्नुभयो नि, अब हामीले त्यहाँ अर्कोपटक यस्तो नि एउटा नेतृत्व ल्याउनु पऱ्यो जसले त्यो वडामा सिप नभएको मान्छे कोही पनि नहुन्। तपाईँलाई थाहा छ साउथ कोरियामा 100 जना युवामा 91 जना युवाले चाहिँ सिप गरेर खाने सिप गरेछ। हाम्रोमा जम्मा 6 जना एका सिप युवा छन् जसले आफै गरेर केही खान सक्छन्। त्यस कारणले अबको स्थानीय सरकारले बजेट चाहिँ सबै मान्छेको क्षमता अभिवृद्धि गर्न, शिक्षा, स्वास्थ्य त्यतातिर बढी फोकस गर्नुपर्ने हुन्छ।
अब नेपाली कांग्रेस र नेकपा एमाले लगायत दल मिलेर चाहिँ संविधान संशोधन गर्छ निर्वाचन प्रणालीको हकमा,
म नेपाली काङ्ग्रेसको कान्छो केन्द्रीय सदस्य भएको कारणले म के भन्छु भने संविधानलाई छुन चाहिँ हुँदैन, निर्वाचन प्रणालीको पाटो मात्रै हो जसमा चुप्रै होइन, अरू आयामलाई चाहिँ टच गर्नु हुँदैन, अहिले हामीले व्यवस्थापन गर्न सक्दैनौँ।
अनि संविधान नछोइकन निर्वाचन प्रणाली कसरी संशोधन? त्यो चाहिँ संविधान संशोधन होइन। त्यसो भए त्यो
त्यो पनि संविधान संशोधन भित्र छ। तपाईँलाई अब
तर निर्वाचन प्रणालीलाई मात्र छुने, अरू कसैलाई नछुने भन्ने कुरा।
अरूलाई नछुने, अहिले हजुर नछुने।
एकीकृत नेकपा माओवादी लगायतका दलहरू तयार हुन्छन्, यसमा सहयोग गर्छन् यो देशमा स्थायित्वको लागि?
होइन, अनि संविधान त संशोधन गर्दै लानुपर्छ होइन, संशोधनै हुँदैन भन्ने कुरो त हुँदैन होइन।
निर्वाचन प्रणालीको कुरा गरिरहेछ।
होइन, निर्वाचन प्रणालीको त म भन्छु, अब संविधान संशोधन भन्ने बित्तिकै डराउनु पर्ने स्थिति होइन। जनतालाई एकचोटि अधिकार सम्पन्न गरिसकेको विषय फिर्ता लिएर आफू चुनावमा आफू सरकारमा रहन लामो समय पाएन, आफ्नो सरकार चाहिँ ठ्याक्क बनाउन पाएन भनेर सबै बिर्सेर पुष्पलालको उहाँको सबै चाहिँ नेपाली जनताका शहीदहरूको रगतलाई बिर्सेर उहाँहरूको मेहनत होइन पसिनालाई बिर्सेर जेलनेल खाएर आएका हुने अहिलेको जो नेतृत्व हो नि, उहाँहरूले आफू जेल बसेर पनि बिर्सिसक्नुभयो हेर्नुहोस्। अहिले चाहिँ के छ भने नरम कुर्सी पाउनु भएको छ, राम्रो गाडी पाउनु भएको छ, गाडसाड अगाडि पछाडि लिएर हिँड्नु पाउनु भएको छ, अनि आफू जेल बसेर आफ्नो जिब्रोमा चाहिँ सियो घोटेको पनि लगेर चाहिँ आधा गोलघरमा बसेका पनि अनि चाहिँ पुरै चाहिँ सबै कुरो बिर्सिनु भएको छ उहाँहरूले। त्यस कारणले अहिले के छ भन्दाखेरि म त यहीँबाट के सुझाव दिन चाहन्छु भन्दाखेरि कि तपाईँहरूलाई चाहिँ जनताले एक एक पाई हिसाब गरेर बसिया छ। तपाईँको चाहिँ के छ भने तपाईँहरूले जुन अहिले रवैया खेलाउनु भएको छ यो कुरो चाहिँ के छ भन्दाखेरि त्यही भएर चाहिँ यहाँ जनताले तपाईँहरूलाई खबरदारी गरेको छ। आफ्नो नेतालाई आफै गाली गर्ने संस्कारको डेभलप भइरहेछ
अहिले के गाली गर्न नपर्ने खालका नेताहरू भएका हुन् त, ठाउँमा पुगेका छन् त, गाली गर्नै नपर्ने नेताहरू भएका हुन् त।
छ नि, छ नेपाली जनता यत्र
17,000 मान्छे बलिदान गरेर आएको माओवादी आज सत्तामा छ।
हो।
ती 17,000 शहीदका सफल परिवारहरूको सपना पुरा गर्यो त माओवादीले?
तपाईँले हिसाबै, तपाईँ उमेर पछि भएकोले हिसाब गर्ने 7 सालमा कति होइन, होइन 70 होइन होइन छैन 17,000को त के छ भने डाटा हामीसँग छ नि होइन।
म त्यतातिर नजाउँ न, उहाँहरू त बिग्रिसक्नुभयो, काङ्ग्रेसहरू बिग्रिसके, एमालेहरू बिग्रे, त्यतातिर अहिले सल्लाह नगरौँ। नै अहिले त सत्तामा को छ त?
17,000 माओवादी कति थिए, पुलिस कति थिए, राज्य सत्ताका कति थिए, विरोधी पार्टीका कति थिए, समर्थक पार्टीको त डाटा त छँदैछ नि।
पछिल्लो 18 महिना होइन, यो इतिहास त त्यो भएन।
त्यो 17,000 नेपाल 17,000 चाहिँ माओवादीले मारेको भन्ने,
प्रधानज्यू
नेपाली
17,000 माओवादी हो कि माओवादी समेत गरेर चाहिँ 17,000 त्यो चाहिँ भन्नु न,
यहाँनिर एउटा कुरा प्रधानज्यूले भन्नु खोजेको कुरा के छ भने हिजो विगतमा 7 सालका क्रान्तिहरू असफल भयो भनेर माओवादी उठाएको नै त्यसले दिनुपर्ने उपलब्धि जति थियो नि दिन नसकिसकेपछि हो कि होइन, 7 सालको क्रान्तिले दिन नसकेको उपलब्धि दिनका लागि भनेर माओवादी आयो 51 सालमा, अथवा एमाले काङ्ग्रेसहरूले हो
कहाँ हुन् भन्नु कसैले भन्यो होला है, त्यो होइन। 7 सालले केही पुरा गर्यो, 36 सालले केही पुरा गर्यो होइन, 46 सालले केही पुरा गर्यो, अहिले चाहिँ 62 63 सालले केही पुरा गर्छ, अझ पुगेको छैन, जान्छ अगाडि।
अहिले माओवादी आइस
हाम्रो लक्ष्य र गन्तव्य भने त नेपाली जनताको सपना साकार पार्ने हो नि, नेपाली जनतालाई उचित घाँस बाँस कपास समृद्ध मुलुक बनाउने हो नि त एक हिसाबमा चाहिँ, होइन?
होइन भन्नुहोस् न। हो हो,
आज विश्व कहाँ पुगिसकेको छ? आजभन्दा 60 वर्ष अगाडि सँगै उही हाराहारीमा रहेको दक्षिण कोरियाको पर क्यापिटा इन्कम आज 37,000 छ, आज हामी 1200 1400 हाराहारी, त्यो पनि ओभरअल रूपमा धनी र गरिबको सबैको जोडेको अवस्थामा हामी छौँ।
माओवादी आन्दोलनको उहाँले कुरा गर्न खोज्नु भएको पनि माओवादीले अब यो देशमा हामी आमूल परिवर्तन गर्छौँ भन्ने त नेकपा माओवादीको थियो नि, तर आज संविधान पनि बन्यो, तर आमूल परिवर्तन भनेको त डेढ डेढ वर्षमा चार चारवटा सरकार परिवर्तन हुने व्यवस्था रहेछ।
छ एजेन्डा
यस्तो व्यवस्था चाहिँ परिवर्तन हुनुपर्छ भन्दा पनि नेपाली जनताले दिँदैनन् भन्नुहुन्छ तपाईँ, होइन?
होइन।
भनेपछि तपाईँहरूले दिन खोजेको व्यवस्था चाहिँ के हो? यस्तै सरकार वर्षको 3-3 पल्ट परिवर्तन भइराख्ने हो भने।
अब ठ्याक्कै तपाईँ अब माओवादी सरकारमा गएको अहिले हामीले 2-4 वर्ष पनि भएको छैन, देउवाजी पनि त्यहीँ हुनुहुन्छ, ओलीजी पनि त्यहीँ हुनुहुन्छ, माओवादी पनि त्यहीँ छ। तपाईँ हामीले चाहिँ एउटा धारणा बनाउने कुरा के हो भन्दाखेरि यो सबै यिनीहरू चाहिँ एकदमै चाहिँ के छ भन्दाखेरि एमाले र कांग्रेस चाहिँ एकदम राइट पर्सनहरू थिए, उनलाई धकेलेर यो 32 सिटे आएकोले यो सबै सखाप भएको भन्ने एङ्गलबाट तपाईँ हामीले एनालाइसिस गर्नु हुँदैन। एनालाइसिस अब कहाँबाट गर्नु पर्यो भन्दाखेरि यी नेताहरूले केही पनि नगरे हो भन्ने जुन राजेन्द्र लिङ्गदेनहरूको चाहिँ भाषा पनि हामीले बोल्नु भएन। उहाँहरूले गर्नुभयो, दुःख गर्नुभयो, जेल बस्नुभयो, लडाइँ गर्नुभयो, आउनुभयो, तर चाहिँ के छ भने सबै मान्छेको पर्फर्मेन्स सबै ढङ्गले पुग्दैन। हेर्नुहोस्, मलाई इन्जिनियरको नाप्न जाऊ पुल भने म सक्छु त, ल भन्नुहोस् न, मलाई प्लेनबाट ल अहिले उडाऊ भने डाक्टर साहबले सक्नुहुन्छ त? पाइलटले गर्ने।
दर्शकवृन्द, अब हामी यहाँ उपस्थित हुनुभएका माननीय नागरिक सहभागीज्यूतिर जान चाहन्छौँ।
म चाहिँ राजनीति शास्त्रको विद्यार्थी हुँ। मलाई यहाँ डाक्टर साहब अनि मुक्ति साहब देखेर अलिकति कस्तो कस्तो लाग्यो होइन संहिताको बारेमा। मैले संहिता डिग्रीमा पढ्दाखेरिको अवस्था र यहाँहरूले बोलेको संहिताको अवस्था गजब लाग्यो क्या, गजब अचम्म लाग्यो। उहाँले फुलबुट्टा भर्नुभयो, उहाँले हुँदै नभएको कुरा गर्नुभयो। यहाँ पञ्चायतकालदेखि अहिलेसम्म कहाँ विभेद छ भनिदिनु पऱ्यो कि? म त विभेद कहाँ देख्दिनँ। हाम्रो गाउँमा त दमाई पनि कर्नेल छ, हाम्रो गाउँमा त कामी पनि जर्नेल छ, म त विभेद देख्दिनँ। कहाँनिर यो कुरो आयो, सङ्घीयता कहाँनिर खराब छ, कहाँनिर राम्रो छ भन्ने कुरै उहाँहरूले भन्न सक्नुहुँदैन। सङ्घीयता नेपाल जस्तो देशमा आफैमा खराब छ, सबभन्दा प्रश्न नम्बर 1। सानो देशमा सङ्घीयता आफैमा खराब छ। भारत जस्तो विशाल राष्ट्र, अमेरिका जस्तो विशाल राष्ट्र, चाइना जस्तो विशाल राष्ट्रमा मात्रै सङ्घीयताको महत्त्व छ। हाम्रो जस्तो मुलुकमा सङ्घीयता आफैमा सेतो हात्ती छ। र मलाई लाग्छ सङ्घीयता अहिले जनमतमा जाने हो भने सङ्घीयता कहाँ पुग्छ भन्ने कुरा यहाँहरूले सायद अनुभव पाउनु होइन भने तपाईँहरूले किन रटिरहनु भयो, किन फुलबुट्टा भरिरहनु भयो? जनमत सङ्ग्रहमा जानुहोस् न, जानु सक्नुहुन्न? जनमत सङ्ग्रहमा जानु संहिताको बारेमा। तपाईँहरू खालि आफू फुलबुट्टा भरेर हामीले विश्वास गरिदिनु पर्ने, त्यो त भएन नि। मलाई त पटक्कै विश्वास छैन संहितामा, किनभने मैले पनि पोलिटिकल साइन्स पढाए मान्छे हुँ। तपाईँ ल संविधानको बारेमा तपाईँहरू हेर्नुहोस् त, संविधान पढिरहनु भएको छ, वकालत गरिरहनु भएको छ, राजनीति गरिरहनु भएको छ। उहाँ इकोनोमिक्स पढिरहनु भएको छ, उहाँ राजनीति गर्नु भएको छ। अनि म पोलिटिकल साइन्स पढ्ने चाहिँ सामाजिक काम गरिरहेको छु। हेर्नुहोस् त विभेद कहाँनिर छ। खोइ यो देशले पाउनुपर्ने चिज के हो? अघि नै उहाँले भन्नुभयो पाइलटले चाहिँ प्लेन, म प्लेन चलाउन सक्छु र पाइलटले चलाउनु पर्छ। तपाईँ वकिल भएपछि किन राजनीतिमा आउनुभयो? यो क्वेसन हो मेरो कि राजनीति पढ्ने मान्छे आउनु पऱ्यो नि त राजनीतिमा त, होइन र? तपाईँको कुरा अनुसार त। अनि अर्को कुरा तपाईँहरूले खालि राज्य प्रणालीको कुरा गर्नुभयो, सुशासनको कुरा गर्नुभयो, अनि राजनीतिक व्यवस्थाको कुरा गर्नुभयो, न्यायालयको कुरा किन नगर्नु भयो तपाईँहरूले? सुशासन हुने ठाउँमा न्यायालय चाहिँ आउँदैन? 25 वर्षसम्म घिच्ने, अदालतको दलाल बनेर घिच्ने, कालो कोट लगाएर, अनि आएर 55 वर्षमा आएर 60 वर्षमा आएर सर्वोच्चको न्यायाधीश हुने, 5 वर्ष न्यायालयमा भएको नभएको काम गर्ने, अनि पेन्सन खाएर बस्ने, यस्तो नि सुशासन हुन्छ? यो सुशासन हो? ल भनिदिनुहोस्, यो हो सुशासन? तपाईँहरूले मात्रै जान्नु भएको छ, तपाईँहरूले मात्रै पढ्नु भएको छ, हामीले पढाएको छैन, हामीले जानेको छैन। गजब कुरा गर्नुहुन्छ तपाईँहरू भए। खोइ किन उठाउनु भएन आफ्नो नेतालाई? किन यस्तो कृष्ण प्रश्न चिन्नु? म त विद्रोह गराए मान्छे हो, विद्रोह गर्नुपर्छ पार्टीभित्र, नभएको कुरामा त्यहाँ बस्नुहुन्छ भन्ने पर्दैन। नागरिक भएर बस्ने, तपाईँले आफ्नो पेसा गर्नुभएको छ, पेसाबाट पैसा आउँछ। म एउटा पेसा गरिरहेको छु, म एउटा काम गरिरहेको छु, उहाँ एउटा पेसामा गर्नुहुन्छ होइन,
पेसा र व्यवसाय गर्न पाइयो, तर नेपालको राजनीतिक दलहरूले पेसा र व्यवसायमा पनि राजनीति छिराए, त्यहाँ कार्यकर्ता बनाए, तिनीहरूलाई नै नियुक्ति गरे, संवैधानिक आयोगहरूमा पनि नियुक्ति गरे।
छिराए होइन। अनि अब एक्ज्याक्ट अहिले न्यायाधीशहरू हेर्नुहोस् न, अहिले न्यायाधीशहरू हेर्नुहोस् न, बारमा कतिवटा सङ्गठन छ, त्यो सङ्गठनको झोला बोकेका छन्, चुनाव गराउँछन् जिल्ला जिल्लामा, केन्द्रमा, अनि फुत्त एउटा न्याय समितिका नाममा न्यायाधीश हुन्छन्, तिनै मान्छे फेरि 5 वर्षपछि पेन्सन खान्छन्, दायाँ बायाँ गाड राखेर हिँड्छन्।
यो व्यवस्था, यो प्रणाली गलत छ, त्यसलाई सुधार गर्नुपर्छ भन्ने
त्यही हो सुशासन।
त्यो त आज सर्वोच्चको फैसलामा पनि देखिन्छ नि, कुन न्यायाधीशको फैसला कस्तो आउँछ भनेर बाहिर हल्ला हुन्छ, त्यही अनुसार आएको हुन्छ आजको दिनमा।
एक्ज्याक्ट होइन। मेरो आशय चाहिँ के भने संहिताको बारेमा यहाँहरू जनमतमा जानुहोस्, तपाईँहरूको फुलबुट्टाले होइन संहिता टेक्दैन।
देशका मूलभूत कुरामा जनमत सङ्ग्रहबाट लिएर आउनु पर्थ्यो। यो चाहिँ रातारात डलरमा एनजिओ आइएनजिओले घुसायो कि। त्यही कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो तिनवटा चारवटा विषयहरूमा चाहिँ स्थानीय निकायमा किन दलगत गराउनुहुन्छ तपाईँहरू?
सोध्नुहुन्छ?
आज संसारको कुन चाहिँ देशमा दलगत छ स्थानीय निर्वाचन, ल भन्नुहोस्। त्यस कारणले गर्दाखेरि स्थानीय निर्वाचन दलरहित बनाउनुहोस्, अनि त्यहाँ चाहिँ त्यो नेता डराउँछ।
सार्वजनिक सुनवाई।
क्वेसन यति मात्र हो, यो देशमा स्थायित्व हुनु पर्यो, एउटा सरकार 5 वर्ष टिक्नु पर्यो, त्यसको उपाय के?
सबै नेपाली जनताको होइन, उहाँहरूले गरेको त्रुटि कहाँ हो त्यो तपाईँ हामीले चाहिँ जनतालाई मेसेज दिनुपर्छ के। अहिलेको लिडरहरूले कहाँ त्रुटि गर्नुभयो त्यो सोध्नु न मलाई, म त्यो भन्छु के।
ल त्रुटि कहाँ गरे ल भन्नुहोस् त।
हो, त्रुटि कहाँ गर्यो त भन्दाखेरि उहाँहरूले हिजो राजा महेन्द्रले जुन संरचनामा चाहिँ शासन सत्ता चलायो त्यही संरचनामा चाहिँ उहाँहरूले चलाउनु भयो। डाक्टर साहब पनि सहमत हुनुहुन्छ त्यो कुरामा, किनभने सिडिओ त्यही, डिएसपी त्यही, अनि कहिले चाहिँ संविधान मात्रै फेरेर, स्ट्रक्चर मात्रै फेरेर अहिले बजेटको डाक्टर साहबले एउटा कुरा भन्नुभयो, सुन्नु न, उहाँले डाक्टर साहबले एउटा कुरा ल्याउनु भयो नि, होइन होइन होइन, संरचना उही त हो नि।
होइन, त्यो मुक्ति प्रधान त्यो पनि होइन, त्यो सुन्नुहोस् है, त्यो पनि होइन। जस्तै उहाँले सिडिओ उही डिएसपी उही भन्नु भने आज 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 सङ्घीय संरचनामा गएको छ 761वटा, सुन्नुहोस् है, 763 53वटा त स्थानीय सरकार छन्।
अनि सङ्घीयताको कुरा सुन्नुहोस्, होइन होइन होइन, त्यो राजनीतिक निकायको कुरा छोडिदियो न, प्रशासनिक निकायको कुरा गर्नु पर्यो।
आज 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 एउटा वडा अध्यक्षले एउटा डिएसपीलाई टेर्दैन, सिडिओलाई टेर्दैन आज। त्यो हुनाले तपाईँ भन्दै हुनुहुन्छ त्यो कुरा अलि मिलेन कि यहाँले भनेको कुरा पनि।
होइन, सिडिओले पनि मान्यलाई टेर्दैन, सिडिओले मान्यलाई टेर्दैन, म सङ्घ अन्तर्गतको भन्छ, त्यो मान्यलाई उसले चाहिँ गनिमसल गर्दैन। त्यही भएर त ओभरल्यापिङ भइरहेछ, कन्ट्राडिक्सन भइरहेछ। यो कार्यान्वयनबाट चाहिँ समाधान गर्ने कुरा हो, कार्यान्वयन गर्दै नगर्ने। त्यस कारणले गरेका छन्, देश धेरै विकास भएको छ। तपाईँ हामीले आँखाले हेर्दा 43 वर्षको नेपाल र अहिलेको नेपाल हेरौँ, 5 वर्ष अगाडिको नेपाल अहिले नेपाल हेरौँ, भइरहेछ।
प्रधानज्यू,
तर प्रोक्युरमेन्ट एक्ट भन्ने चाहिँ एउटा छ है, सार्वजनिक खरिद ऐन। अहिले वडा अध्यक्षदेखि लिएर चाहिँ तपाईँको चाहिँ अर्थमन्त्री समेतले पालन गर्नुपर्ने ऐन, त्यो ऐन चेन्ज भयो। यहाँ चाहिँ 50 लाख रुपियाँसम्म चाहिँ सबैले भ्रष्टाचार गर्न बाँड्न स्थानीय निकायमा तपाईँको त्यो चाहिँ के छ भनेदेखि यो सबै पार्टीको चाहिँ टाउको राखेर अनि अमानत भन्छ, अनि स्थानीय चाहिँ के छ भन्दाखेरि उपभोक्ता समितिको नाममा 50 लाख, त्यस्तो 50 लाख त एउटा गाउँमा भएभरका बजेट सबै पसिरहेको होइन।
अनि त्यस्ता ऐनहरू तपाईँहरूले किन चेन्ज नगरे त?
अब होइन, तपाईँ सुन्नुहोस्, होइन, यही त क्वेसन, हामी त क्वेसन उठाइराखेका छौँ नि त होइन।
तपाईँहरूले यस्ता ऐनहरू किन परिवर्तन नगरे त? लामो समय त संसदमा बस्नुभयो, सरकारमा हुनुहुन्छ।
त्यसकारणले अहिले के हो त भन्दा अहिलेको बजेट पनि, अहिलेको उहाँ त बजेटमा पोख्त हो, किनभने म अहिलेको बजेट पनि एउटा नागरिकको हैसियतले के मैले भन्छु भन्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि उत्पीडितहरूलाई, सिप नभएकाहरूलाई सिप सिकाउने कुराहरूमा, जनताको स्वास्थ्य शिक्षा सञ्चारका कुराहरूमा त लगाउने हो, तर चाहिँ के छ भने उत्पादनमूलक कुरामा चाहिँ उहाँहरूले सक्नुभयो। जनता आक्रोश त्यहाँ हो कि घर घरमा लगेर पैसा देऊ भनेको छ, ग्यास ल्याऊ भनेको छ, चामल ल्याऊ भनेको छैन जनताले।
प्रधान
उहाँहरूलाई त सुशासन र समृद्धि दिने कुरामा खोइ प्लान। अनि रातारात चाहिँ एउटा कोठामा बसेर हामी गरेर ल त 3 महिना हेरौँ न, यहीँबाट भन्छु म, यो सरकार गठबन्धन भएर 3
प्रधानज्यू,
एउटा कुरा गरिहाल्छु नि।
महिना देखाओस् न, कुरो उही हो, थैली यत्रै छ, जसले बोके पनि त्यही थैली हो।
अब जस्तै मुक्ति प्रधानज्यूलाई म एउटा तथ्याङ्ककै कुरा गर्छु। यहाँले विकास त भइरहेछ नि भन्नुभयो, यो विगत 5 वर्ष यता, 5 वर्षमा एकछिन सुन्नुहोस् है, सुन्नुहोस् है, 5 वर्ष 74 सालदेखि आजसम्म आउँदा करिब 5-6 वर्षको दौरानमा यो मुलुकको ऋण मात्र कति थपियो?
तुलनात्मक रूपमा पञ्चायतकाल जस्तै त होइन नि त।
12 खर्बभन्दा बेसी थपियो। विकास बजेट तपाईँ बजेट भाषण नै सुन्नुहुन्छ होला, अर्थमन्त्रीले सधैँ बजेटमा भन्नुहुन्छ यो साल हाम्रो करिब करिब 1.5 खर्ब हाराहारी विकास बजेट चाहिँ भयो, खर्च भयो भन्नुहुन्छ उहाँले। भनेपछि विकास खर्च कति भएको रहेछ तपाईँ भन्नुहोस्? 5-6 खर्ब विकास खर्च भएको रहेछ, तर ऋण हामीले 12 खर्बभन्दा बेसी पनि लिइसकेका रहेछौँ नि त। त्यो हुनाले विकास भने चाहिँ हामीले आफैले आय आर्जन गरेर आफूले कमाएर विकास गरेको त होइन रहेछ। त्यो पनि ऋण गर्ने, नेपाली जनताको नाउँमा, गरिब नेपाली जनताको नाउँमा ऋण गर्ने, अनि त्यो पैसाले चाहिँ त्यसको नि आधी पैसा खर्च गर्ने विकासमा, अनि विकास गऱ्यौँ भन्ने यो पनि कति जायज हुन्छ त्यो नेपाली जनताले बुझ्छन् होला पक्कै पनि।
तुलनात्मक रूपमा पञ्चायतकाल र अहिलेको मैले तुलना गरिदिएको,
हजुर,
पछिल्लो समयकै तपाईँ तुलना गर्नुहुन्छ भने नेपालको विकासक्रम भएको पछिल्लो समयमै युरोप अरू देशहरूमा विदेशमा भएको विकास तुलना गर्नुहोस् त, कहाँ छौँ हामी?
पञ्चायतकाल र अहिले होइन, अरू देश र तपाईँ हाम्रो देशको होइन
तपाईँ तुलना त गर्नुहुन्छ खालि पञ्चायतसँग, के अरे राणा शासनसँग, प्रजातन्त्रसँग चाहिँ तुलना गर्नुहुन्छ, पछि आफूले गरेको, आफूले यो पछिल्लो आएको व्यवस्था छ नि त्यो व्यवस्थासँग चाहिँ तुलना गरिरहनु भएको छ।
त उनको इतिहास कति सय वर्षको तपाईँलाई थाहा छ कि छैन?
होइन, हिस्ट्री नै हेर्नुहुन्छ भने त नेपालको इतिहास झन् बढी लामो छ त।
होइन, युकेको इतिहास कति, अमेरिकाको इतिहास कति, तपाईँको देशको तपाईँको जनताको हातमा शासन आएको कति
होइन 20 वर्ष अगाडि भारत कहाँ थियो, नेपाल कहाँ छ, चाइना कहाँ थियो,
नेपाल कहाँ छ? नै
होइन?
नेपाल कहाँ छ, त्यही
सुन्नु न,
चाइना
तुलना गर्दा पनि हुन्छ।
उत्पत्ति
1949मा आएको 100 वर्ष पार्टीको इतिहास, 50 वर्ष उनीहरूको 100 वर्षमा आज उनीहरू कहाँ पुग्यो?
प्रधानज्यू, नेपालभन्दा 8 वर्ष कान्छो छ अमेरिका उत्पत्तिको हिसाबले।
तपाईँ हामीले होइन, तपाईँहरूको तपाईँ हामी सबैको रोल के हो भने जनतालाई अधिकार सम्पन्न गर्ने तपाईँ हामी कटौती गर्छौँ अनि हामी पछाडि छौँ।
होइन, जनतालाई अधिकार पाए त, नेताहरूले बाहेक अरूले कसले पाए त अधिकार अहिले?
अनि त्यही नेताको त कुरा गरिरहेको छौँ तपाईँ हामीले, तपाईँहरूको त कुरा एउटै त कुरा हो, उहाँको कुरा मेरो कुरा तपाईँको एउटै कुरा त हो।
दर्शकवृन्द, अब हामी यहाँ उपस्थित हुनुभएका माननीय नागरिक सहभागीज्यूतिर जान चाहन्छौँ।
पहिला आफू सुध्रिउँ, प्रत्येक व्यक्तिले आफूमा सुधार ल्याउनुपर्छ पहिला देश सुधार ल्याउनलाई। जब आफैमा सुधार छैन भने देश कदापि सुध्रिँदैन। आफूमा सुधार ल्याऊँ, आफ्नो परिवारमा सुधार ल्याऊँ, प्रत्येक घरबाट सुधार ल्यायो भनेदेखि देश अवश्य अगाडि बढ्छ। जनताको टाउकोमा ऋण कदापि हुँदैन। अब अहिले हेर्नुहोस् गरिबी कति भित्रिसकेको छ। तपाईँहरू त सिटमा हुनुहुन्छ, खाना दाना पानीलाई मान्छेलाई सजिलो होला तपाईँहरू बाँच्नलाई, तर आफू पछाडि फर्केर हेर्नुहोस्, तपाईँहरू पछाडि फर्केर हेर्नुहोस्, प्रत्येक घरको चुलो नबल्ने स्थिति आइसकेको छ देशमा। कसरी देश हाँकिन्छ, कसरी देश अगाडि बढ्छ? म सबै राजनीतिक दलहरूलाई के अनुरोध गर्छु भने आफू सुध्रिएर अगाडि देश बढाउनुहोस्। खबरदार, यो चाहिँ हरेक नेतालाई, म 29 वडाको मान्छे हो, दिल्ली बजार हो मेरो घर, 29 वडा पर्छ मेरो। हरेक नेतालाई खबरदार, म पहिलोचोटि मैले यो कार्यक्रममा म आएको पनि हो, म बोलेँ यही कार्यक्रममा मैले बोल्ने मौका पाएँ, धन्यवाद सबैलाई। देश अगाडि बढाउनु नै छ भनेदेखि अब अहिले हेर्नुहोस्, स्कुलको फीहरू हेर्नुहोस्, अहिले कलेजको फी हेर्नुहोस्, हस्पिटलको फीहरू हेर्नुहोस्, जस्तो तस्तो मान्छेले उपचार गर्न नसक्ने बेला आइसकेको छ। के गर्ने हामी नेपाली, कहाँ जाने? तपाईँहरूसँग त होला पुँजी, जानु होला भोलि विदेश, फाक्का खोकी लाग्दैन तपाईँहरू इन्डिया जानुहुन्छ, तर हामी नेपाली कहाँ गएर उपचार गर्ने, के खाने हामीले, कसरी फर्किने हामी? तपाईँहरूको चुनावमा हरेक घर घरमा आएर भोट माग्नुहुन्छ तपाईँहरू, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ ए गर्छौँ त्यो गर्छौँ भन्नुहुन्छ, खै त्यो कहाँ गयो? लास्टमा मरेको बिरालो काखी च्यापेर स्वर्ग जाने बाटो खोजेर हुन्छ राजनीतिक दलले? राजनीतिक दल जस्तो नेपालमा राजनीतिक दल चाहिएको त्यो दलै जन्मेको छैन नेपालमा।
अहिले नेपाली नागरिकहरूको घरमा चुलो नबल्ने अवस्था आएको छ, यति मार्मिक कुरा गर्नुभयो,
एकदम एकदमै सर, हेर्नुहोस्, प्रत्येक नेपालीको, तपाईँहरू साँच्चा नेपाली आमाले जन्माएको राजनीतिक दलहरू हुनुहुन्छ भने प्रत्येक घरमा गएर हेर्नुहोस् कस्तो अवस्था छ नेपालमा। त्यो परिस्थिति किन तपाईँहरूले त्यही जनताले भोट हालेर जानुभएको त्यो ठाउँसम्म? अहिले
कस्तोसम्म अवस्था छ देख्नु भएको छ यहाँले, भन्नुहोस्।
मैले देखेको छु सर, म एउटा पहिला यो हातेमालो एनजिओबाट म गाउँ गाउँतिर मैले प्रौढ शिक्षा पढाएको व्यक्ति हुँ। मैले त्यो बेलामा पनि मैले 53 सालदेखिको अनुभव मैले यो गाउँतिर डुल्दाखेरिमा गाउँमा यस्तोसम्म कन्डिसन छ, त्यो ठाउँमा नेतै पुग्दैन। जब भोट माग्ने बेलामा नेता पुग्छ, हामीलाई तपाईँलाई यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ, तपाईँको छोराछोरी पढाइदिन्छौँ। कतिपय अहिले हेर्नुहोस्, कतिपय ठाउँमा गाउँको दुर्गम दुर्गम ठाउँमा गएर हेर्नुहोस् तपाईँले, त्यहाँ छोरी पढाउने अहिले पनि चलन छैन, छोराहरू मात्र अगाडि बढेका छन् त्यो ठाउँमा पनि हेर्नुहोस् होइन। त्यस्तो ठाउँमा गएर तपाईँहरू हेर्नुहोस् कि एउटा पुल छैन त्यो ठाउँमा, डोरी डोरीबाट ओडा दोरा गरेका छन्। खै नेताहरू तपाईँहरू कहाँ हुनुहुन्छ? के चस्मा लाएर, कालो चस्मा लाएर ढाकेको छ नेताहरूको आँखा? त्यो बनाउनु पर्दैन, त्यो नेपाल होइन। तपाईँहरू नेपाली साँच्ची नेपाल आमाको छोरा हो भने पहिला आफ्नो धरतीलाई, जन्मभूमिलाई माया गर्नुहोस्, आफ्नो माटो चिन्नुहोस्, पैसा चिन्ने होइन। पैसा त एक दिन छातीमा राखिदिए कसैले जलाउने त्यही दाउरै हो, सबै मर्नुपर्ने त्यही जानुपर्ने त्यही चित्तामै हो, केही गर्दैन। तर साँच्चीकै माटोलाई माया गर्ने व्यक्ति नेताहरू हुनुहुन्छ भने जन्मभूमि जुन ठाउँमा तपाईँहरूले पाइलो टेक्नु भएको छ त्यही ठाउँलाई कुल्चिएर तपाईँहरू अगाडि बढ्नुहोस्। व्यक्ति
नेपालले चाहे जस्तो राजनीतिक दल, देशले चाहेको जस्तो राजनीतिक दल अझै छैन।
छैन, छैन, छँदै छैन, जन्मेकै छैन नेपालमा, जन्मेकै छैन। सिस्टम हुनु पर्यो। खै सर सिस्टम नेपालमा सिस्टम कुन सिस्टम छ देखाउनुहोस् त मलाई एउटा सिस्टम, यो सिस्टम सही छ भनेर देखाउनु।
कस्तो खालको राजनीतिक दलको अपेक्षा गर्नुहुन्छ तपाईँ?
मैले अपेक्षा गरेको चाहिँ राजनीतिक दलहरूसँग मेरो के आग्रह छ भने पहिलो कुरो जन्मभूमि जन्म माटोलाई चिन्नुहोस्, एक नम्बर एक। दोस्रो कुरो कति गरिबी छन् नेपालमा हेर्नुहोस्। अब अहिले यस्तो अवस्था आइसकेको छ कति मान्छेले उपचार पाएका छैनन्। के त्यो नेपालीको अधिकार होइन उपचार पाउने? नेपालीको अधिकार होइन शिक्षा पाउने? यहीँ पनि अब धनीमानीका बच्चाहरू 50,000 55,000 फी तिरेर गाडीमा हिँड्ने, पढ्ने त त्यही शिक्षा हो नि सर। किन गरिबले शिक्षा पाउनु पर्दैन? पर्छ नि। खै त त्यो सिस्टम भित्रको बच्चाहरूले, गाउँ गाउँतिरको बच्चाहरूले पढ्न पाएको खै त अहिले पनि एउटा किताब किन्न, झोला किन्न सक्ने अवस्था छैन गाउँ गाउँमा। त्यो तपाईँहरूले कहिले गएर गाउँ गाउँमा हेर्नु भएको छ? घर हेलिकप्टर लिएर जानुहुन्छ, ठक्क रोक्नुहुन्छ, सरर चारजना मान्छेले घेर्छन्, नमस्कार सर भन्नु, सलाम ठोक्यो, हेलिकप्टर चढ्यो, स्वाइँ आयो। त्यो जुन ठाउँमा पीडित छ त्यो ठाउँमा तपाईँहरू पुग्नु भएको छ छैन नि। यस्ता राजनीतिक दललाई राजनीतिक दल मानिँदैन। कुन दिन यो जडै लाएर उखालिन्छ, जडै लाएर। हस्, धन्यवाद।
नमस्कार, म माया दङ्गाल। सरले भन्नुभयो नि, सरकार रातारात सत्तामा जानलाई शेरबहादुर जी र केपीजीले गठबन्धन गर्न लाग्नुभयो भनेर होइन, तर प्रचण्डजी सरकारमा हुनुहुन्थ्यो, 1.5 वर्ष लगभग भइसक्यो होइन। अहिलेसम्म उहाँले के सुशासन अनि जनतालाई के चाहिँ दिनुभयो? अहिलेसम्म त खै केही गर्नुभयो जस्तो त लाग्दैन। मिलिजुली सरकार सानो सानो दलहरू लगेर सरकार चलाइराख्नु भएको थियो। त्यही भएर मैले भन्न खोजेको, सरकार अहिले जसरी शेरबहादुरजी र केपी सर मिल्नु भएको छ नि, त्यसले चाहिँ केही जनतालाई केही राहत दिन्छ।
तर एउटा मैले भन्न चाहेँ, एउटै सरकार हुनु पो राम्रो, एउटै दलको, धेरै दलको सरकार भएपछि त उस्तै भइहाल्यो नि। भ्रष्ट भ्रष्ट मिल्यो, एउटा दलले भ्रष्टाचार गरिरहेको हुन्छ, त्यो अर्को पनि चुप लागेर बस्नुपर्ने हुन्छ, उसले पनि गरिरहेको हुन्छ, ऊ पनि चुप लाग्नुपर्ने हुन्छ। यो व्यवस्थामा त यही नै हुन्छ नि।
त्यसो हो नि, अब एउटै दल मिलेर सरकार बनाउनलाई त बहुमत आउनु पर्यो नि सर, कहाँ छ र?
त्यत्रो ज्यान माया मारेर, परिवार माया मारेर हामी त्यसरी आन्दोलनमा होमिएर गएको, कति मरेर गए, तिनलाई श्रद्धाञ्जली म अर्पण गर्छु यो कार्यक्रमबाट पनि। तर बाँचेका र तिनले मरेर गएका र हामीले खोजेको के हो? कतिपय यहाँ पीडादायक कुरा यहाँ बहिनीले पनि भन्नुभयो। अहिले हामी काठमाडौँमा बस्छौँ, काठमाडौँका बासिन्दा छौँ। काठमाडौँमा मान्छे पर्याप्त बाहिरबाट कसरी आयो, यहाँ बसोबास कसरी निक्ल्यो भन्ने कुराहरू पनि माओवादीकै पीडाले पनि बस्न नसकेर पनि आयो। त्यहाँ आए, यहाँ आए, उनीहरू बसे, जाए जन्म भयो, उनीहरू गाउँ जान सक्छन्, उनीहरूबाट जन्मेका छोराछोरी जान सक्दैनन्। विकराल अवस्था छ यहीँ काठमाडौँमा। अघि बहिनीको कुरा म सहमति, खान नपाउने अवस्थामा यहाँ छ। एक जोर कपडा सफा लगाएर हिँडेर हुँदैन। त्यसको पीडा कसले बुझ्ने? सरकार पनि के हो? अभिभावक होइन हाम्रो। देखेन तपाईँ, देखेन नि। आफू रमाउने, आफू कमाउने, बहुमत त गरेर खाऊ भनेर हाम्रो काङ्ग्रेसलाई पनि दिया हो नि। विनाशकाले विपरीत बुद्धि लागेकै हो नि। एमालेलाई पनि दिया हो, माओवादीलाई पनि दिया हो नि त। अहिले सिट किन कमी भएर आयो, के भयो, कसो हो, हाम्रो कमी कमजोरी के हो, हामी कसरी सुध्रेर जाने र हामी के गर्ने भने खोइ विश्लेषण नेताहरूमा खोइ। अनि यसै हिसाबले जाला त अब जाला त यहीँ पनि कतिपय यहीँ काठमाडौँमै हामीले गाउँमा बढी अहिले गाउँमा प्रगति टोल छ, त्यहाँ नेतृत्व गरिरहेको छु, सोसल कति सक्छु त्यो गरिरहेको छु मैले। त्यहीँ पनि यति विकृति सुनिन्छ, मान्छे एक जोड चटक्क लुगा लाएर हिँडेका छन्, अन्य काम कति गरेका छन्, पेट त पाल्नु पऱ्यो, समयपछि घन्टी त बज्छ नि। साह्रै पीडादायी छ सरहरू। हिजो हामी यसरी हिँडेर गरेको, माराकाट गरेको, ज्यान मारेको, लुट्ने धुनी खाने दुईटा मिल्ने, अहिले काले काले मिलेर खाउँ भने जस्तो के हो त?
हस् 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 हस्, thank you.
यही नै हो त परिवर्तन भने यही हो चाहेको।
अहिले मैले ठ्याक्कै चाहिँ नयाँ अब सत्तातर्फै जान्छ हाम्रो क्वेसनहरू। अब नयाँ बन्ने सरकारमा गिरीवन्धु लगायतको चाहिँ फाइलहरू जुन चाहिँ भुटानी शरणार्थीको फाइल छ नि, अब यी फाइलहरू चाहिँ तपाईँको अब कता जान्छन्?
मेरो पार्टी सरकारमा गएर तिनी जुन भ्रष्टाचारका काण्ड खोल्यो भने मेरो पार्टी झन् सकिन्छ भनेर मैले आफै इन्टरभ्यूमा भनेको छु। त्यस कारणले त्यो चाहिँ सुशासनको पाटो चाहिँ रोक्नु हुँदैन। त्यसलाई अब अपोजिसनमा प्रचण्डजीले एउटा राम्रो काम गर्नुभएको थियो, कति गर्नुभयो के छ र सुशासनका फाइलहरू खोलेर जुन ठुल्ठुला काण्डहरू एक्सपोज गरिदिनु भयो त्यो चाहिँ राम्रो थियो।
सुनिहाल्नुभयो तपाईँले, समाजवादको खाका पनि लेख्नु भएको छ संविधानमा, समाजवादतिर उन्मुख भनेर लेख्नु भएको छ।
सुन्नु,
समाजवाद कसलाई आयो, नेतालाई आयो अथवा जनतालाई आयो?
अब जनताको अपेक्षा जति पूर्ति हुनुपर्ने त पूर्ति भएको छैन, त्यो त अब सबैले जगजाहेर विषय हो। तर मलाई के लाग्छ भन्दाखेरि जुन हामीहरूलाई पीडा छ त्यो पीडा चाहिँ के छ भन्दाखेरि पीडा पीडक पीडक बिचमा चाहिँ पीडित पीडित बिचमा होइन चाहिँ जो पीडकहरू पनि छ होइन। अब अहिले हामीले हेर्दाखेरि सरकारले हामीलाई पीडा दिएको त भन्दैन, राम्रै गरेको छु भन्छन्, तैपनि के छ भने यथार्थमा हामीले जुन अनुभूति हासिल गरेका छौँ त्यही हो यथार्थ। नेपाली जनता जुन मैले अघि नै भने 7 सालबाट अहिलेसम्म हाम्रो परिवर्तनमा जुन तीव्रतामा नेपाली जनताको जीवन परिवर्तन हुनुपर्ने थियो त्यो परिवर्तन भएन, जनतामा आक्रोश छ। त्यो आक्रोशलाई हामीले नेगेटिभ लिनु, सकारात्मक ढङ्गले लिनुपर्छ। राजनीतिक पार्टीहरूले त्यसबाट शिक्षा लिनुपर्छ।
यो सकारात्मक हुँदै अब तपाईँ तुरुन्तै कांग्रेससँग मिलेर सरकार बनाउनु चाहिँ बनाउनु त?
अनि कांग्रेससँग त अब तपाईँको कस्तो भन्दाखेरि होइन,
दक्षिणतिरको सिग्नल जुन आइरहेको कन्डिसनमा फेरि समाजवादमा जानका लागि भनेर तपाईँ कांग्रेससँग सहकार्य गरेर फेरि सरकार बनाउनु चाहिँ बनाउनु?
त्यो होइन। अब यो अर्को चुनाव नहुन्जेलसम्म त यो जाँतो कति घुम्छ थाहा छैन। अर्को अब भर्खर त 1 वर्ष 6 महिना भयो होइन, अझै बाँकी छ नि 3.5 वर्ष होइन। 3.5 वर्षमा यो जाँतो कति घुम्छ त्यो तपाईँ हामीले अहिले आकलन गर्ने विषय होइन, होइन होइन।
होइन, यो पनि पाएसम्म त सत्तामै जाने हो नि, नपाउँदाखेरि नमिल्दाखेरि नजाने हो, अवस्था त्यो हो।
र राजनीतिक पार्टीका र म त के अलिक
अब यहाँ राजनीतिक दलको मर्म र सिद्धान्त अनुसार काम हुँदैन, त्यो छोडिसके दलहरूले।
फरक कुरा के हो भने नेपालमा प्रायः जसो प्रतिपक्षमा नबस्ने, खालि सत्तामा जाने जो आतुर छ नि, त्यो सबभन्दा गलत कल्चर हो त्यो। किनभने प्रतिपक्ष
हस्, हुन्छ हुन्छ। के अरे पोखरेलज्यू, डाक्टर साहब भनिदिनुहोस् कि सुनिहाल्नुभयो तपाईँहरू यत्रो वर्ष 7 सालदेखि एउटा यहाँसम्म रजाइ गरेर आउनु भएको छ। अहिले डाटाको हिसाबले त 72 सालको पछाडिको मात्रै डाटा राख्नुभयो तपाईँले, 47 साल 62 सालदेखि पछाडिको मात्रै डाटा राख्नु भएको छ।
62 साल।
47 सालदेखि तपाईँहरू सत्तामै हुनुहुन्थ्यो, के गर्नुभयो त? यहाँ ठुलो गुनासो त आयो।
अब दुईटा चिज होइन, जति यो अहिले फ्लोरबाट कुरा आयो त्यो सबै सुशासनसित जोडिएको। सरकारले बाटो बनाउँछ, बाटोमा भ्रष्टाचार हुन्छ, बाटोको गुणस्तर हुँदैन, पहिरो जान्छ, मान्छे दुर्घटना हुन्छ, जनता पीडित हुन्छ। सरकारले लगानीको माहौल बनाउन कर्मचारीले घुस खान्छन्, लगानी हुँदैन, रोजगारीका अवसर हुँदैनन्, युवाहरू विदेश जान्छन्। सरकारले अब न्यायालयमा न्यायालयमा नियुक्ति गर्छ, सबै छ जनता।
यो बेली विस्तार तपाईँ किन गरिराख्नु भएको छ? यो बेली विस्तारमा त जनता जानकारै छ, भनिदिनुहोस्।
त्यसैले सुशासन कायम नभएको, चाहे त्यो अदालतदेखि होस्, चाहे त्यो सरकारी संयन्त्रमा होस्, चाहे त्यो निर्माणमा, सुशासन कायम नभएको हुनाले सबै जनतामा एक प्रकारको निराश छ। जनताले पाउने खालको सुविधा पाउन सकेको छैन। तथापि हामीले के सोच्नुपर्छ भने तपाईँले जस्तै बिमा नीति ल्यायो हो, तर बिमा कार्यान्वयन नहुँदा नीति चाहिँ सरकारले ल्यायो राम्रो हो, तर कार्यान्वयन नभएपछि कसले दुःख पाउँछ?
कार्यान्वयन कसले गर्नुपर्ने?
जनता होइन। त्यो त त्यो संरचनाले गर्नुपर्ने, तर त्यो संरचनामा राजनीतिक दलहरूले नै संरचनालाई राजनीतिकरण गरेछन्
जनताले। संरचनामा को छ? सबैभन्दा बढी लामो समय संरचनाभित्र को छ? तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
होइन। यसो छ, तपाईँ हामीले होइन, तपाईँले राजनीतिक दलहरूले पनि, म राजनीतिक दलको एउटा केन्द्रीय सदस्य, हामीले चाहिँ जुन शिक्षक प्रशासनका अब जनताको कर तिरेर खाने कर्मचारी पनि हामीले नेता बनायौँ।
अब भनिदिनुहोस्, हामीसँग समय छैन, तपाईँ भनिदिनुहोस् अब सरकार कहिले बनाउनुहुन्छ तपाईँहरू?
त्यस कारणले यस सरकार त अब अहिलेको जुन बजारमा आएको समाचार अनुसार र हाम्रो केन्द्रीय कार्यकारी समिति निर्णय गरे अनुसार 29-30 गतितिर नयाँ सरकार बन्छ। अब यसो छ, अब अहिलेको समझदारी अनुसार एमालेको नेतृत्वमा बन्छ।
कांग्रेसको नेतृत्वमा बन्छ कि एमालेको पछि लागु भएर बन्नुहुन्छ? 76को 2 अन्तर्गत जानुहुन्छ, 3 हुँदा हुँदै 3मा स्पष्ट सुविधा हुँदा हुँदै तपाईँहरू किन 2मा जानुहुन्छ?
होइन, अहिलेको सरकार 76को 2मा बनेको हो। यहाँ आउँदाखेरि तपाईँहरूले मलाई प्रश्न सोध्नुहुन्छ भनेर मैले दुई चारजना कानुन जानेको मान्छेहरूलाई, विशेष गरी लयरहरूलाई सोधेर आएको थिएँ। उहाँहरूको भनाइअनुसार अदालतले पछिल्लो चरणमा गरेका केही निर्णयहरूले गर्दाखेरि 76-2मा सरकार बन्ने अवस्थासम्म हुँदासम्म 76मा 3मा नजान सक्छ। तर अब यो भन्न सकिँदैन, नेपालको कानुन भगवान्ले जान्नु भन्छ या जे पनि हुनसक्छ।
ठिक छ, जे भए पनि जुन धाराको कुरा गरे पनि सरकार बन्छ। नेकपा एमाले, नेपाली कांग्रेस लगायतले चाहिँ सरकार बनाउने भनिसकेका छन् होइन।
अहिलेको आजको स्थितिसम्म छ, भोलि त नेपाल के हुन्छ भन्न सकिँदैन।
अब तर देश यसै अस्थिरतामा छ, लामो समय अस्थिरता नहोस्, स्थिरतामा जाओस्, सरकार पनि छिटो बनोस्, सरकारले मुख्य सचिव नियुक्ति गरोस् होइन, सरकार चलायमान होस्। तथापि अब हामी कार्यक्रमको निष्कर्षमा के पुगौँ भन्दाखेरि हुन त देशले विकल्प खोजेको छ। यो निर्वाचन प्रणाली एउटा सुधार गरेर मात्र, यो टालटुले परिवर्तनले मात्र देश अब समृद्ध, विकास, स्थायित्व चाहिँ हुँदैन।
दिनेशजी, म एउटा भन्छु है, यो लोकतन्त्रमा नेता छान्ने अधिकार जनतालाई नै छ र त्यही जनताले छानेको नेताले शासन गर्ने हो। त्यस कारणले हामीले राम्रो नेता छानौँ, त्यति भए पुग्छ।
डाक्टर साहब, नै डाक्टर साहब, प्रतिपक्ष दल बलियो प्रतिपक्ष नभएको संसदीय व्यवस्था बनाउँदै हुनुहुन्छ तपाईँहरू भने
होइन, स्विडेनमा पहिलो र दोस्रो दल मिलेर, जर्मनीमा पनि पहिलो र दोस्रो दल मिलेर सरकार
होइन, म
अनि
बनाएका छन्।
आउँदैछु,
तपाईँ लोकतन्त्रको
सरकार जसले बनाए पनि सरकार राम्रो चलाउनु पर्ने।
ठिक छ, म आउँदैछु। डाक्टर गोविन्द राज पोखरेलज्यूले भन्नुभयो राम्रो नेता त हामीले छान्नुपर्छ, तर राम्रो नेता आउने खालको प्रणाली चाहिँ हामीले पहिले विकास गरौँ। आमूल रूपमा चाहिँ प्रणालीगत सुधार चाहिँ हामीले के केमा गर्न सक्नुपर्छ, गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ। यो अहिले निर्वाचन प्रणालीको कुरा पनि टालटुले कुरा मात्र हो हुन त। त्यो हुनाले देशले निकास लिने खालको वास्तविक विकल्प चाहिँ यो देशमा आउन नै बाँकी छ। तैपनि एउटा अस्थायी रूपमा भए पनि कमसेकम नेपाली जनताले 5 वर्षसम्म चाहिँ एउटा सरकार होस् भन्ने चाहेका छन्। समावेशी त समावेशी हुनुपर्छ, नेपालका चाहिँ उत्पीडित वर्ग होइन, जात जाति सबैको समावेशी प्रतिनिधित्व गर्नुपर्छ। तर प्रत्यक्ष निर्वाचन प्रणाली एक हदसम्मको चाहिँ त्यो प्रगतिशील मार्ग नै हो, तर यो चाहिँ एउटा टालटुले काम मात्र हो। धेरै प्रगति चाहिँ धेरै आमूल रूपमा, धेरै समूल रूपमा सुधार चाहिँ यो मुलुकमा आवश्यक छ भन्ने कुरा हो। तर यही टालटुले सुधारको लागि पनि अघि न गोविन्द राज पोखरेलज्यूले भन्नुभयो, जसरी नेपाली कांग्रेस र एमाले चाहिँ बाहिर अहिले भनिरहेका छन् अब हामी संविधान संशोधन गरेर मुलुकलाई एउटा निकास दिन्छौँ भनिरहेका छन्, तर गोविन्द राज पोखरेलज्यूले भने जस्तो संविधानमै त्यस्तो संशोधन गर्ने चाहिँ होइन, निर्वाचन प्रणालीसम्ममा भन्नुभयो, त्यही भए पनि हामी प्रतिबद्ध चाहिँ छौँ होइन।
छ।
तर मुक्ति प्रधानज्यूले भन्नुभयो यो चाहिँ ठिक होइन, फेरि नेपाली जनताको यो चाहना छैन भन्ने कुरा गर्नुभयो।
त्यसमा प्राविधिक बाटो छ।
त्यही होइन यहाँको मुक्ति प्रधानज्यूको हो
राष्ट्रिय सभामा नेकपा एमाले र नेपाली कांग्रेस पुग्दैन।
अग्रगामी संशोधन होस्
अग्रगामी संशोधन चाहिँ होस्।
होस्।
अग्रगामी संशोधन भनेको चाहिँ के हो यहाँले एक लाइनमा भन्नुपर्दा?
अग्रगामी संशोधन नेपाली जनता यो संविधानमा जुन संविधान कार्यान्वयनको विषयमा कहाँ कहाँ ऊ भयो, पूर्ण समानुपातिक, अलि जुन प्रत्यक्ष भन्नुभयो नि उहाँहरूले, अब सबै पूर्ण प्रत्यक्ष समानुपातिक चाहिँ मा जाऊँ, प्रत्यक्ष राष्ट्रपति प्रणालीमा जाउँ न, जो जिते पनि जोस्, बालेन आए पनि आओस्, रामबहादुर आए पनि आओस्, श्यामबहादुर आए पनि आओस्, प्रत्यक्ष जनताले जसलाई पनि भोट दिने त्यो स्ट्रङ हो नि, त्यसरी अग्रगामी जानु पऱ्यो कि। त्यही घुमफिर गरेर पुच्छरले आफ्नो कुकुरले आफ्नो पुच्छर घुमाए जस्तो घुम्दै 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 यस्तो सरकारले त काम
तर हामी प्रत्यक्ष निर्वाचन प्रणालीमा जान तयार तपाईँ?
प्रत्यक्ष। म त त्यही मेरो निज विचार
अब कसैले सूची बनाएर कसैले टीका लगाइदिएर आफ्नो साला साली प्रेमिका होइन यो जाने प्रथा
त्यो हुँदैन। राष्ट्रपति प्रत्यक्ष, किनभने स्ट्रङ लिडरसिप चाहिन्छ क्या राष्ट्रको लागि। व्यक्तिगत तपाईँहरूले फेरि भ्रम न, व्यक्ति जो पनि आउन सक्छ,
हो, त्यति मात्र होइन। अब हामीले
तर मैले भने प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति अथवा प्रधानमन्त्री एउटा जोखिम छ। हामी एकदम यो भू राजनीतिक हिसाबले हामी जोखिमको ठाउँमा छौँ।
त्यो जनताको तहमा जानु दिँदैनन् पद।
त्यो 5 वर्ष छानिएको नेताको आधारमा सबै अधिकार दियो भने हामी एकदम जोखिम ठाउँमा छौँ।
तर हामीले म भनिहालेँ,
अहिले जे पनि सम्झौता गरिदिन सक्छ, त्यसैले हामी जोखिम ठाउँमा छौँ।
हामीले जस्तै होइन डाक्टर गोविन्द राज पोखरेलज्यूले भन्नुभयो प्रत्यक्ष कार्यकारी राष्ट्रपति यो देशमा जोखिम हुन्छ भनेर भन्नुभयो, तर हामीले सञ्चार अभियान मार्फत सार्वजनिक सुनवाई टेलिभिजन कार्यक्रम मार्फत पनि भनेका छौँ।
त्यसैले हटाउन गाह्रो हुन्छ 5 वर्षमा।
अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति नै यो देशमा हुनुपर्दछ, तर निर्णय अधिकार नेपाली जनतामा दिनुपर्दछ।
हो
आज विज्ञान प्रविधिको युगमा त्यो सम्भव छ।
हो, प्रत्यक्ष राष्ट्रपति प्रणालीमा जानुपर्छ।
मुख्य निर्णयहरू नेपाली जनताले गर्ने, त्यो सबै तहमा तलदेखि माथिसम्म अब नेताले कार्यान्वयन गर्ने, नेपाली जनताले अब निर्णय अधिकार नेपाली जनतामा हुन्छ, त्यो गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
हो हो,
र अर्को कुरा, संसद भनेको अब नीति निर्माण मात्र गर्ने थलो बनाउनु पर्दछ,
मात्रै हुनुपर्छ।
हो, सांसदलाई मन्त्री नबना
सांसदहरू यो देशमा मन्त्री बन्ने होइन।
अब मन्त्री लाने ठाउँ नबनाउने,
हो, त्यो चाहिँ म समर्थन छु। सांसदलाई मन्त्री नबनाउनेमा म समर्थन गर्छु।
अनि कोही पनि उठ्दैन, हेर्नुहोस्,
तर कार्यकारी राष्ट्रपति भन्दाखेरि म के देख्छु भने हामी यस्तो अहिले चाइनाबाट ऋण लिने कि नलिनेमा बहस छ, अस्ति एमसिसीको ऋण लिने कि नलिनेमा बहस छ।
उठ्दैन उठ्दैन,
अब यहाँ कार्यकारी राष्ट्रपति भयो भने त उसलाई न तपाईँले इम्पिचमेन्ट गर्न सक्नुहुन्छ न उसलाई हटाउन सक्नुहुन्छ। अहिले जस्तै गाउँपालिकाको मेयरलाई हटाउन सक्नुहुन्न नि तपाईँले, अहिले
हुन्छ
यसमा हामीले विकल्प दिएका छौँ नि त, निर्णय
गाह्रो छ नि।
महाअभियोग भइहाल्छ नि, त्यहाँ महाअभियोग हुन्छ, महाअभियोगले भ्रष्टाचार गऱ्यो भने लगेर झुन्ड्याइदिन्छ।
अधिकार नै अहिलेको निर्णय अधिकार संसदभित्र छ, तर हामीले भनिरहेको कार्यकारी राष्ट्रपतिको जुन व्यवस्थामा चाहिँ राष्ट्रपति खोपाको देउता जस्तो हुने भयो, निर्णय अधिकार कसले गर्छ त? जनताले गर्छ।
हो,
त्यो त तपाईँले रामायणमा पढ्नुभयो होला। अब एउटा चिनसित सम्झौता गर्ने नगर्ने कहाँको जनतालाई सोध्नु जाने, सप्तरीकोलाई सोध्नु जान्थ्यो कि त्यहाँ जुम्लाकोलाई सोध्नु जाने?
अनि प्रत्यक्ष राष्ट्रपति प्रणाली नै हो।
होइन, त्यो अहिले विज्ञान र प्रविधिको युगमा हात हातमा मोबाइल छ, होइन म भन्न चाहन्छु होइन डाक्टर साहब, व्यवहारमा त्यो कति पनि गाह्रो छैन।
गाह्रो छ, त्यस्तो गाह्रो छ, व्यवहारमा गाह्रो छ।
गाह्रो छैन, छैन गाह्रो छैन, एकदम सहजमा जान्छ।
आज विज्ञान र प्रविधिको युगमा हरेकको हातमा मोबाइल छ। निर्वाचन आयोगले मतदाताहरू जो जो मत हाल्नुहुन्छ त्यो मोबाइल सिस्टम थ्रु चाहिँ एक दिन दुई दिनमै पनि निर्णय लिन सक्छ।
डाक्टर,
उदाहरणको लागि अस्ति भर्खर पनि भारतीय दूतावासले नेपालमा 5 करोडसम्म चाहिँ खर्च गर्ने भारतीय दूतावासले खर्च गर्न सक्थ्यो, तर प्रचण्डले 30 करोड रुपियाँ खर्च गर्न सक्ने उनले निर्णय गरे।
त्यो अझ परको उदाहरण, तपाईँ उहाँलाई अर्को एउटा उदाहरण दिउँ,
के त्यो नेपाली जनताको अधिकार प्रचण्डलाई निर्णय गर्ने भारतीय दूतावासलाई खर्च गर्न दिने प्रचण्डलाई अधिकार थियो त?
20 20 20 करोड, 20 करोड होइन, 20 करोड।
त्यो नेपाली जनतामा जाने हो भने त्यो एक घन्टा एक दिनमा त्यो निर्णय गर्न सकिन्थ्यो। त्यो
तर दिनेश, त्यसमा म तपाईँलाई भन्छु, अहिले पनि गएको निर्वाचनमा 1 करोड 8 लाख मत खसेको थियो, 8 लाख मत बदर भएको थियो। अझै पनि जनता बाँकी त भोट हाल्नै गएनन् होइन, कति होइन, भोट हाल्न त स्किल चाहियो भने क्षमता,
कसले बनायो यस्तो स्थिति? म अर्को एउटा उदाहरण यसैमा थप्छु। आज बिहान मात्रै तपाईँले के भएको छ भने यो नेपाल टेलिकमले घर घरमा एलर्टको मेसेज पठाएको छ, सचेत रहनु होला भनेर।
सक्छ।
सबैजनाले पाउनु भएको भएन? यो विज्ञान प्रविधिको फिचर हो किन?
तर सबैले पढ्न सक्नु पर्यो, जान्नु
किन सक्नुहुन्न तपाईँहरू? तपाईँहरू पढ्न सक्नुहुन्न आज भोलि जनतालाई।
त्यो आह्वान गर्ने सरकारले आह्वान गर्ने
भारतमा इलेक्ट्रोनिक नै चलिरहेछ भोटको, यहाँको जनताले पनि सक्छ क्या।
ठिक छ, अब हामी
अस्ति भर्खर चुनाव भयो नि भारतमा।
हजुर।
अन्तिमतिर पुगेका छौँ।
माननीय वक्ताजीहरू, माननीय नागरिकहरू उपस्थित भइदिनु भयो। एकदमै सकारात्मक कुरा भएको छ। अब परिवर्तनको लागि अगाडि बढ्नुपर्छ। यसमा राम्रा कुराहरूमा चाहिँ सबैको सकारात्मक कुरा आएछ। जति कुराहरू आए त्यो एकदमै राम्रो कुरा छ। अब परिवर्तनको लागि हामी अगाडि बढौँ।
उपस्थित वक्ता सरहरूलाई फेरि पनि हाम्रो कार्यक्रम तर्फबाट धन्यवाद दिँदै यो कार्यक्रमलाई हामी औपचारिक रूपमा यहाँ अन्त्य गर्न चाहन्छौँ। हस् त।
आम माननीय वक्ताहरू, माननीय आम नागरिक सहभागीहरू र माननीय नागरिकहरूप्रति पनि
उहाँले बोल्छु भन्दै हुनुहुन्थ्यो। उहाँले।
उहाँको रेकर्डिङ गर्नु।
हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार।